अहिलेको अब समस्या भनेको एउटा चाहिँ हाम्रो मृत्यु, दुर्घटना अनि त्यसपछि मानिसहरू घाइते हुने प्रक्रिया एउटा त्यो सडक सुरक्षाको स्थिति कस्तो छ भनेर देखाउँछ भने अर्को चाहिँ त्यसको लागि जुन कार्य गर्ने संस्थाहरू हुन् तिनीहरूले के के गर्दैछन् भन्ने कुराले निर्धारण गर्छ। त्यसपछि अब कस्तो छ भने त्यो जुन मैले भने अघि मानिसहरू प्रभावित हुने समस्या त उस्तै छ, तर अहिले चाहिँ जुन यो नीति निर्माणकर्ता र कार्यान्वयनकर्ता जुन निकायहरू हुन् तिनीहरू सक्रिय चाहिँ एकदमै सक्रियता चाहिँ बढेको पाउँदछ। यहाँ दुईवटा छ, एउटा के छ भने यो अभाव छ हाम्रो समाज, हाम्रो यो नीति निर्माणकर्तामा यही समाज यो प्रश्न चाहिँ हामीले यो प्रश्न नीति निर्माणकर्ताहरू होइन जुन के भन्छ नेतृत्वकर्ताहरूले बहस गरेको भए यस्तो स्थिति आउँथेन भन्दछु म। किन भन्नुहोस् भने हामी यो विकसित देशहरूको एउटा तथ्याङ्क सङ्कलन प्रणालीदेखि लिएर त्यसको के भन्छ ट्रान्सलेसन इन्टरप्रिटेसन गरेर त्यसलाई कार्य बनाउने एउटा प्रणाली बसिसकेको हुन्छ। हाम्रो देशमा तथ्याङ्कको नै एउटा समस्या छ कि, किनभने तथ्याङ्कले निर्देशित गर्छ नि त सबै कुरा। जस्तै मानौँ फर इक्जाम्पल, अब यो सन्दर्भ अर्कै भए पनि बर्ड फ्लूको यो हालसालै आयो होइन समस्या, अनि यति यति ठुलो छैन भन्ने भयो, अनि त्यसपछि सामसुम भयो, अनि योभन्दा पहिलाको ओहो यो अब चाहिँ एकदमै ठुलो भयो भन्ने त्यो तथ्याङ्कले निर्देशित गरेको थियो नि। मैले यहाँ किन जोडेको भन्नुहुन्छ भने हाम्रो तथ्याङ्क सङ्कलन प्रणालीले विगतमा करिब करिब 3000 4000सम्मको तथ्याङ्क सङ्कलन गरेको थियो मृत्यु भएको भनेर, अहिले त्यो 2500मा झरेको छ। यदि त्यसलाई मात्र हामीले हेर्ने हो भने त हाम्रो स्थिति त राम्रो छ पहिलाको भन्दा, पोहोर परार 2-4 वर्षको अगाडिको भन्दा, तर त्यो त स्थिति होइन होइन। अब त विकसित देशहरूको तुलना गर्नको लागि विश्व स्वास्थ्य सङ्गठनले युएनले भनौँ न तथ्याङ्कहरूलाई चाहिँ के गर्छ भने मोडलिङ गर्छ कि हाम्रो यहाँको कमी कमजोरीलाई ध्यानमा राखेर कति होला त यहाँको मृत्युको सङ्ख्या भनेर त्यो सबैलाई निर्धारण गर्छ। उदाहरणको लागि हामीले अघि कुरा गरे जस्तै अहिले अब सरकारले के भन्छ भने हाम्रो दैनिक 7 जनाको मृत्यु हुन्छ भन्छ, जबकि विश्व स्वास्थ्य सङ्गठनले नेपालमा दैनिक 23 जनाको मृत्यु हुन्छ भन्छ औसतमा, एकै दिनमा सधैँ हुने होइन, सरदरमा। यसको हिसाबले नेपालमा 8500 जनाले ज्यान गुमाउँछन् एक वर्षभरिमा। अब उदाहरणको लागि अघि हामीले लुम्बिनी प्रदेशको पढ्यौँ नि होइन, 585 जनाको मृत्यु भयो, 1800 जना गम्भीर घाइते भए, 7000 सामान्य घाइते भयो भने चाहिँ अब त्यो 1800 गम्भीर घाइते भएकाको हिसाब के हुन्छ भन्ने यहीँनिर देखिन्छ नि होइन। ल ठिक छ, हो गणना नै भएन।
त्यसको गणना नै हुँदैन।
अनि ठिक छ, त्यसको 50% पनि राखेको भए 900 र 600 गर्दाखेरि 1500 हो नि, त्यो जुन 500 भनेको छ त्यो 1500 हो होइन त हाम्रो सामान्य हिसाबले पनि। तर अब यहाँनिर मैले हजुरले जोड्नु भएको हिसाबले अब विदेशको कुरा त गरौँला, भर्खरै राष्ट्रिय यातायात नीति पारित भएको छ, त्यसमा समस्याको जुन परिमाण छ त्यो समस्याको परिमाण दैनिक 7 जना छ भन्नेबाट सुरु हुन्छ, जसको जग हो भनौँ न। त्यो जगमा बसेको जुन रणनीति नीतिले चाहिँ बनाउने कार्यक्रमहरू त त्यसकै परिमाणको आधारमा हुने भयो। मैले यो कुरा जोड्न खोजेँ। अब यहाँ हाम्रो अर्को चलन के छ भने अब यही नीतिमै हाम्रो परम्परागत रूपमा चालकहरूलाई दोष दिने चलन छ होइन। चालकको लापरवाहीले 90% दुर्घटना हुन्छन् र सडक पूर्वाधार अथवा सडकको दुरावस्थाको कारण 1% हुन्छन् भनेर तथ्याङ्क छ। अब यो सुनिराख्नु भयो भने उहाँले त्यसलाई चाहिँ अब सडक पूर्वाधारकै कारणले दुर्घटना हुन्छ भन्यो भने त रिसाउनु होला, तर खासमा त आखिर जग त्यो बेस त सडक हो नि, जहाँ हाम्रो नयाँ कार, नयाँ मोटरसाइकल, नयाँ बस चलाए पनि ट्रक होइन, त्यो सडकले नै गर्ने हो नि त सबै कुरा निर्धारण, त्यो आधार हो। अब नम्बर 1 त अलिकति ओपन हुनुपर्छ। यहाँ अलिकति क्लोज्ड सोसाइटी छ, यो जुन सडक सुरक्षा गर्ने अथवा सडक पूर्वाधार यताउति यहाँ उहाँहरू कुराहरू अलिकति यो कन्सेप्टमा नै समस्या छ जस्तो लाग्छ कि, किनभने भौतिक पूर्वाधार मन्त्रालय जुन पहिला पूर्वाधार मन्त्रालय, अहिलेको पूर्वाधार विकास मन्त्रालय, यसको काम चाहिँ सडक निर्माण, पुल निर्माण गर्ने प्रमुख हो कि। उहाँहरूको मुख्य अहिलेसम्म नेपालमा सडक सुरक्षा कसरी हुन्छ भनेको, फेरि सडक सुरक्षा भनेको के हो बुझ्ने पनि फरक छ। सडक सुरक्षा भनेको म रिपिट गर्छु कि सडकमा हिँड्ने मान्छे, गाडी चलाउने मान्छे, मोटरसाइकल चलाउने मान्छे, बसमा चढ्ने मान्छे सबैको सुरक्षा कसरी हुन्छ त भन्ने कुरा सोच्ने निकाय हो कि त्यो। त्यो र सडक बनाउने निकाय फरक हो, उनीहरूको उद्देश्य नै फरक छ। अब त्यो एउटा त त्यहाँ मिक्स मास भयो, त्यो नेपालमा सडक सुरक्षा परिषद त्यस्तो निकाय नै छैन।
र अरू देशमा हजुरले भन्नुभएको त्यहाँ चाहिँ के हुन्छ भने सडक निर्माण गर्ने कुरा बेग्लै भयो, सुरक्षाको सुनिश्चित गर्ने विभिन्न मापदण्डहरू बनाउने, त्यसलाई लागू गर्ने, जस्तै ट्राफिक नियमै पनि लागू गर्ने, सडकमा पोत्ने, यी सबै काम गर्ने निकायहरू छ। त्यसले भएको छ कि छैन भनेर त्यो अनुगमन गरिरहेको छ र निरन्तर अनुगमन गर्दाखेरि त्यो चाहिँ हुन्छ। अब म यहाँहरूलाई एउटा अर्को उदाहरण दिन्छु। हाम्रो देशमा एउटा के छ भने एकचोटि बनाएपछि, उदाहरणको लागि म अहिले भर्खरै धेरै नगरपालिका घुमिरहेको छु, अनि मेयर साहबहरूले भन्नुभयो हामीले एकचोटि कन्भेक्स लेन्स, त्यो कन्भेक्स मिरर राखेको घुम्तीहरूमा भन्नु, अनि त्यसपछि त्यो फुटेपछि के हुन्छ भन्ने प्लान छैन कि।
त्यसपछि प्लान छैन।
हो, अब त्यो नहुन्जेल, त्यो नफुटुन्जेल त हेर्छ, फुटिसकेपछि त समस्या उयो। तर समस्या के आयो भने यो कन्सेप्ट त त्यो गर्नलाई त हजुरको जस्तै अब एकजना म्याथ टिचर र साइन्स टिचरले पढाउने फरक फरक हो नि, हाम्रोमा त्यो दुईवटा छैन कि एउटैले काम चलाउँदाखेरि सबै यो मिक्स मार्क्स भइरहेछ। यो विदेशमा चाहिँ यो के छ भने स्पष्ट उहाँहरूको आफआफ्नो कार्यादेश र उनीहरूको आफआफ्नो उद्देश्य हुन्छ कि त्यो चाहियो भन्ने आवाज 10-12 वर्षदेखि आइरहेको छ। ऐन पनि ड्राफ्ट छन्। अब सायद यो यातायात नीति आयो, यसले चाहिँ त्यसमा सडक सुरक्षा परिषदको परिकल्पना गरेको छ र पक्कै पनि छिटै आउँछ होला।
ए हजुर,
त्यो चाहिँ हामी अझै विकासमै छौँ भनौँ न। अब यस्तो छ, तपाईँ त्यो अनुसन्धानको कुरा गर्नुभयो नि, सबैभन्दा चर्चित घटना भर्खरै, भर्खर नभनौँ एक वर्ष अगाडि भएको सिमलताल छ नि।
हो।
सिमलताल दुर्घटनाको तपाईँले प्रतिवेदन पल्टाउनु भयो भने त्यहाँ चाहिँ लगभग 100 जति सुझाव छन्। अब सिमलताल सुझावमा, त्यो सिमलताल भनेको एउटा बस सडक खण्डमा बस खसेका हुन् नि, त्यहाँ चाहिँ विद्यालयमा त्यो जनचेतना फैलाउने के के गर्ने सम्मका त्यहाँ चाहिँ सुझाव दिएका छन्। भन्नु खोजेको के भने सबै जे जे काम हुन्छ जेनेरिक हुन्छ के, आफ्नो जे जे मनमा छ दिमागमा छ त्यो त्यहाँ भनिदिएपछि एउटा रिपोर्टमा पछि कपी पेस्ट गर्नु पनि सजिलो हुन्छ, सायद त्यस कारणले त्यो बन्छन् होला। अनि त्यो सुझावहरू तपाईँ पल्टाउँदै जानुभयो हरेक डिपार्टमेन्ट त्यो प्रतिवेदन पनि त्यस्तै हुन्छन्। अब विदेशको कुरा तपाईँले गर्नुभयो भने उदाहरणको लागि के हुन्छ भने जस्तै कुनै ठाउँमा रातमा मात्र दुर्घटना हुन्छन् भने किन हुन्छन् भन्ने कुरा त्यो अध्ययन हुन्छ। अनि त्यसपछि त्यहाँनिर के कस्तो चाहिन्छ, अथवा कुनै कुनै के हुन्छ भने ब्यान्डमा अथवा कुनै चाहिँ सामान्य ठाउँमा पनि जस्तै चाडपर्वमा हुन्छन्, यो त्यसरी चाहिँ कहाँ के हुन्छ भन्ने कुरा चाहिँ स्पेसिफिक गरेपछि स्पेसिफिक आउँछ। जस्तै हामी मेडिकलमा हजुरहरूको भनौँ न हामी कसैको पनि केही दुख्यो भने एमआरआई गर्छ नि, भित्रसम्म हेर्छ नि, बाहिर यस्तो छामेर औषधि त दिँदैन नि। अब यो समस्या छ कि हजुर हाम्रो। अब यसको लागि फाइन जस्तै त्यो इन्फर्मड त्यसलाई पनिसमेन्ट जस्तो भनौँ, जस्तै हजुरहरूलाई अथवा हामी सबैजनालाई नियम के के छ एउटा त्यो थाहा हुनु पर्यो। अनि त्यसपछि त्यो नियम अनुसार हामीले पालना गर्ने किसिमको पूर्वाधार हुनु पर्यो। त्यसै अनुसारले हामीलाई चाहिँ यदि सचेत गराउने छैन भने त्यो सचेत गराउने सिस्टम हुनु पर्यो। त्यो नभइकन एक्कासी तपाईँले फाइन मात्र दिनुहुन्छ भने यो कस्तो हुन्छ भने जस्तै वर्षभरि पढाएर जाँच लिनुपर्छ नि, हामीले भर्ना हुँदाहुँदै जाँच लियो भने त त्यो विद्यार्थी फेल हुन्छ नि। यो यस्तो परिस्थिति हो। फाइन चाहिँ लाग्छ, फाइन चाहिँ ठिक छ। उतापट्टि अब के हुन्छ भने एनुअल इन्कमको हिसाबले त्यो अलि त्यसको रेसियोमा हामीले तुलना गर्न सक्छौँ। केही कुरा चाहिँ यहाँ कुनै कुनै फाइन चाहिँ जस्तै अब 1,50,000 गऱ्यो भने चाहिँ त्यो मान्छेको तलब, मासिक तलब बराबर नै हुन्छ, त्यो चाहिँ अलि असमान भयो। तर त्यसको जरिमाना त कडा नै चाहिन्छ, किनभने त्यो किन हो भने जस्तै हामीले सबै कुरा पूर्वाधार दियौँ, सुविधा दियौँ, होइन, उसको व्यवस्था गरेका छौँ भने पनि नियम मानेन भने त पक्कै पनि त्यो त कडा कारवाही गर्नै पर्यो नि। तर समस्या के हो भने यहाँ बेसिक कुराहरू पनि उपलब्ध छैनन्। उदाहरणको लागि यो जुन यो लेनकै कुरा छ नि, लेन भाइलेसन भयो भने कति लाग्ने भने हजुरले चाहिँ लेन कहाँ हो भन्ने थाहा नभइकन कसरी तपाईँले मान्ने हुन्छ? त्यो कालो पत्रमा इभन रिङ रोडमै रिङ लेन छैन धेरै ठाउँमा भने त्यो हामीले कसरी मान्ने? अर्को कुरा हजुरको लेन भनेको फेरि यो लेन भनेको के हो भन्ने कुरा नै थाहा छैन कि यो जो लेनको कुरा गर्छन् नि, अब यो भन्नुपर्ने अवस्था आयो कि यस्तो, किनभने उहाँहरूले भन्नु खोजेको के हो भन्ने कुरा नै बुझेन। सामान्यतया तपाईँले विदेशको कुरा गर्नुभयो भने मैले अघि यो अलिक भूमिका ठुलो भयो तापनि किन बुझ्नलाई सजिलो हुन्छ भनेर, सडक कालो पत्र हुन्छ, हजुरहरूले फोटो हेर्नुहुन्छ, त्यहाँ भिजिट गर्नुहुन्छ भने यो सडक मानव 4 लेनको छ भने पनि यहाँ यो यतापट्टि त्यो बिचमा त्यो सेता धर्का लागेको हुन्छ, त्यो लेन भयो, अनि बिचमा चाहिँ एरो हुन्छ कि कुन बाटोमा जाने हो, यो बाटोमा जाऊ भनेर लेखेकै हुन्छ कि त्यहाँ।
जस्तै हामी यताबाट तिनकुने हामी सिनामङ्गल जाने भए यो बाटो भनेर त्यहाँ लेखे, यहीँदेखि मिनभवनदेखि लेखेर हुन्छ क्या। अनि तपाईँको कोटेश्वर जाने भए यो लेन भनेर त्यहाँ लेखेको हुन्छ। यदि त्यसमा त्यो लेखेर पनि गएन भने फाइन लाउनु पऱ्यो नि त। अब त्यहाँ एउटा कालो पत्रमा हजुरले त जहाँ खाली भयो त्यहाँ जाने हो नि, त्यो त के प्रब्लम त्यसमा होइन, पानीको माछा जस्तै होइन, त्यो त पानीको माछा जस्तै भयो नि। यस्तो स्थिति हाम्रो समस्या। तर समस्या के छ भने यो बुझाइ के छ भने अब चालकको गल्तीले, अघि कुरा उठ्यो नि, चालकको गल्तीले भयो, चालकले राम्ररी चलाइदिया भए त भइहाल्थ्यो भन्ने चाहिँ कन्सेप्ट चाहिँ एकदमै प्रिभेल गर्छ हाम्रो यो रोड सेफ्टीको यो जुन हाम्रो संरचनामा, जुन चाहिँ एकदमै गलत हो। चालकलाई त निर्देशन गर्नु पऱ्यो नि। ल ठिक छ, हामी त हामी यहीँको बासिन्दा होइन, हाम्रो यो देश त फेरि टुरिस्टको देश हो नि, भारतबाट नि आउँछन्, विदेशबाट नि, चाइनाबाट नि आउँछन्, उनीहरूलाई यस्तो कण्ठ हुँदैन नि फेरि होइन। यो कुरा त सडकमै भएपछि तत्काल कता जाने कता घुम्ने भनेर निर्देशन गर्ने, त्यो पालना भएन भने उसले आफै ह्याप्पीली भन्छ कि ए मैले त त्यहाँ मिस्टेक गरेँ भने उसलाई थाहा हुन्छ नि। हामीले त अस्तिको कुरा पनि त्यही हो नि। अब पार्किङको कुरा तपाईँले जोड्नुभयो नि, पार्किङ कहाँ गर्ने त थाहा छैन, तर पार्किङ नगर्ने चाहिँ भनेको छैन, अनि कहाँ गर्ने हो नि? यो त अब हाम्रो हुन त अब कहाँ कहाँ के के गर्ने हो। यो जुन खुला दिशा पिसाब मुक्त भन्छ नि, साइनबोर्डको छेउमा फेरि बस रोकेर पिसाब गर्ने देश हो हाम्रो। अब के भन्ने हामी यो त अब त्यस्तै। अब चालकहरूले होइन, म अझै भन्छु हामी नीति निर्माणकर्ता नै भन्छु। म किन भन्छु भन्नुहोस्, म आफै पनि बस चढ्छु, त्यो बसको ड्राइभरले एकदम रफ चलाएको छ मलाई थाहा छ, तर त्यसले त्यो गरेको मलाई थाहा छ। म त यस्तो गफ दिँदैछु नि अहिले होइन, त्यो ड्राइभरले यस्तो गर्यो भने कहाँ कहाँ भनेर त्यसलाई मैले रिपोर्ट गर्ने मलाई थाहा छैन क्या। त्यो व्यवस्था त चाहियो नि, त्यो अधिकार मलाई पनि त्यो यात्रुलाई दिनु पऱ्यो कि। अर्को समस्या फेरि चालक भएर सोचौँ भने चालकलाई नि यता गइहाल्छ, हिँड छिटो यहाँ त्यहाँ भन्ने जुन छ नि, यो यहाँनिर रोक त्यहाँनिर रोक यस्तो उस्तो भन्ने, अब त्यो उसलाई पनि एउटा पावर दिनु पऱ्यो कि तिमी बस चढ्ने भए यहाँ आऊ नत्र रोक्दैन भन्ने पावर उसलाई पनि दिनु पऱ्यो कि। यो कुरा चाहिँ नीतिले नै निर्देशित गर्ने कुरा हो। जुन अब हामी यातायात नीति अघि हामीले रिफर त गऱ्यौँ अलिअलि, त्यो नीतिमा यस्ता कुराको कन्सेप्ट छैन। त्यहाँ के छ भने गाडी चालकले राम्ररी चलाइदियो भने त्यो त राम राज्य भनेपछि त चोरी हुँदैन भने जस्तो हो कि, अथवा राणा शासनमा उर्दी लगाइदियो भने हुन्छ भने जस्तो हो कि। त्यो त अहिलेको समाज त फरक छ नि, त्यो त ऐन छैन नि, सडक सुरक्षाको बारेमा ऐन छैन। यस्तो छ, ऐनहरू छन् 30, 40, 63वटा डकुमेन्ट मैले नै रिभ्यू गरेको, किन त्यो सडकको जुन दुर्घटना भएपछिको उद्धार गर्ने कुरादेखि लिएर सडकको कस्तो बनाउने मर्मत, अनि त्यसपछि चालकको लाइसेन्सिङ के गर्ने, यस्ता सबै छुट्टा छुट्टै छन्। तर यसलाई चाहिँ जुन सुरक्षा भनेको मैले अघि पनि भने कि यो एकीकृत हुन्छ कि, जस्तै अघि हामीले कुरा गऱ्यौँ नि, गाडी त्यो त्यसले नराम्रो चलाउँछ नि ड्राइभरले, तर त्यसलाई चाहिँ त्यसले नराम्रो चलायो भन्ने रिपोर्टिङ गर्ने सिस्टम भयो भने त उसले पनि त कारवाही गर्नु पाउँछ। हुन त अहिले अलिक फरक छ। के भनेको छ भने ट्राफिकहरूले अलि यो पुलिसहरूले पनि विभिन्न किसिमले हामीलाई पठाउ, तर त्यो स्रोत सबै ठाउँ हुँदैन नि। त्यो कुराको एउटा चाहिँ अब स्थानीय तहले भन्ने हो कि वडामा भन्ने हो कि अथवा त्यो कुनै सिभिल त्यो यसरी गर्न त सकिन्छ। तर अब त्यो अर्को समस्या के हो भने यो कम्प्लेक्स विषय हो कि जटिल विषय पनि हो, यसमा धेरै सरोकारवाला हुन्छन् है। हामीले अहिले चाहिँ उसको मात्र कुरा गऱ्यौँ, तर चालक भनेपछि हामी फेरि मोटरसाइकल चालक पनि चालकै हौँ होइन, गाडी बसको चालक पनि चालक हो, फेरि हामी नाइट बसको लागि मात्र त्यस्तो चालक भन्ने बुझाइ पनि छ। यो फेरि अर्को समस्या के आएको छ भने मोटरसाइकल बढी भएर पनि हाम्रो देशमा यो दुर्घटनाको समस्या यो सबै कुरा बिग्रिएको छ। अर्को कसरी भन्नुहुन्छ भने हाम्रो कहिलेकाहीँ पानी पर्दै एकदम पानी हेभी पऱ्यो भने मोटरसाइकल हुँदैन नि, त्यो बेलाको ट्राफिक र पानी परेपछिको नपर्दाखेरिको हेर्नुभयो भने फरक हुन्छ। त्यो अब फेरि ट्राफिक मोटरसाइकल चलाउनु भएको त्यो किन हो भने सार्वजनिक बस राम्रो छैन, सार्वजनिक यातायात राम्रो छैन, त्यस कारणले चलाउनु भएको त्यो जटिल छ। अनि अर्को चाहिँ सार्वजनिक यातायात राम्रो अब छ पनि छैन पनि। अब कसरी भन्नुहुन्छ नि, तपाईँहरूले हामीले देखिरहेको छौँ, मेरो त घर पश्चिम होइन, त्यहाँ एकदम त्यो सोफा सेट भएको राजगद्दी भनेको त्यो 2 करोडको बस चलाउँछन्। उनीहरूले आफ्नो बस बिग्रोस् होइन, त्यो थोत्रो होस् भन्ने चाहँदैन नि। अनि कुनै पनि चालकले पनि त आफ्नो परिवार छ, मान्छे मार्न चाहँदैन। तर समस्या के छ भने अब कसैले कसैलाई कारवाही गर्दैन, अब नियम मान्नेहरू पछि पर्छन्, अनि जसले पेल्यो उसैले अगाडि बढ्ने हुन्छ।
कहिलेकाहीँ म यो मोटरसाइकलमा चढ्दाखेरि पनि गाडी अब एउटै सबै एउटै बाटो जाने हो नि, उनीहरू खुच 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 गर्दै अगाडि आउँछन् कि मैले किन यसो गरेको भन्छ, हामी पछि परिहाल्छौँ नि भन्नुहुन्छ कि। अब यो पछि पर्नु मेरो पालो आउँछ, पछि पर्नु हुँदैन भन्ने खालको कन्सेप्ट हामीले दिन सकेनौँ। अर्को चाहिँ सहरी क्षेत्र ग्रामीण क्षेत्र फेरि फरक छ तपाईँको। अब ग्रामीण क्षेत्रमा एउटा त्यहाँको ट्राफिकको भोल्युम बेग्लै छ। अब सहरी क्षेत्रमा तपाईँको जुन कुनैलाई चाहिँ मेन रोड मान्ने हो भने शाखा थुप्रै छन् होइन, रिङ रोड भन्नुहोस् अथवा यही रोड भन्नुहोस्, अनि त्यो तपाईँको कुन रोडबाट शाखाबाट भित्र पस्दा के गर्ने, त्यो त्यहाँनिर के बनाइदिने भन्ने छ कि। जस्तै जेब्रा क्रसिङको कुरा आउँछ, जेब्रा क्रसिङ भनेको स्कुल क्षेत्रमा चाहिँ अब उ गर्ने भन्छन् होइन, त्यहाँनिर स्पिड कन्ट्रोलको कुरा आउँछ। स्पिड कन्ट्रोल भनेको ड्राइभरले मात्र गर्ने हुँदैन कि, सामान्यतया करिब करिब आधा फिट जति बाटो उठाइदिने हो भने अनि 5 मिटरसम्म अगाडि त्यो अग्लो बनाएर फेरि त्यसलाई बसाइदिने हो भने त्यो ड्राइभरले त स्लो गर्नै पर्छ कि त्यहाँ। अब यो कुरा त उहाँहरूले के भन्नु, त्यो जेब्रा पोतेर मात्र हुँदैन नि, जेब्रा पोत्या त सेम सर्फेसको त्यो हो। यी कुरा चाहिँ उता चाहिँ यसरी गर्छन् कि। अर्को चाहिँ मैले हजुरलाई विदेशको इन्ट्रेस्टिङ कुरा चाहिँ सेयर गर्नु खोजेको, बाटो बाटोमा साइनहरू हुन्छन्, थुप्रै साइन हुन्छन्, करिब करिब 100 मिटरमा एउटा साइन हुन्छ कि, त्यो फरक फरक किसिमका साइन हुन्छन् जुन हामी यहाँ कल्पना पनि गर्न सक्दैन। जस्तै कहाँबाट फोन गर्ने, कहाँबाट बिजुली तेल हाल्ने, कहाँबाट पार्क छ, कहाँ हरेक किसिमको, कहाँनिर पुल छ, यो। अनि त्यसमा राति चाहिँ देखिँदैन होला भनेर माथिबाट सानो लाइट लगाइदिएको हुन्छ कि, किनभने राति त सबै देखिँदैन नि त। अब यी कुरा चाहिँ के हुनु भन्नुहोस् त, चालकलाई अघि भने जस्तो सूचित गरेको हो नि, तर उसले अब मानेन भने अनि उसले धेरै फाइन पर्छ कि। फेरि तत्कालै चेन्ज गर्नुपर्ने काम जसले एकदम दीर्घकालसम्म फाइदा हुन्छ त्यो चाहिँ लाइसेन्सिङ सुधार हो।
लाइसेन्समा
लाइसेन्स, ड्राइभर लाइसेन्सिङ, जुन लाइसेन्स चालक प्रमाणपत्र पाउने जुन हुन्छ त्यसलाई सुधार गर्यो भने धेरै कुरा सुधार हुन्छ।
आउँछ।
त्यसले चाहिँ के हुन्छ भने अब वर्षमा मलाई लाग्छ 3 लाख जतिले नेपाली लाइसेन्स लिनुहुन्छ कि एक वर्षमा नयाँ चालक। एटलिस्ट पुरानोको अब त्यो त अब सकिँदैन भने आजदेखि नयाँ लाइसेन्सिङ चाहिँ एकदम उसलाई ज्ञान दिएर सबै, कतिपयलाई ट्राफिक त्यो सूचना सङ्केतकै थाहा हुँदैन, खालि गुडाउन गाडी गुडाउने त्यो सिप भएर मात्र लाइसेन्स पाउनेहरू थुप्रै हुनुहुन्छ कि, जुन चाहिँ दुर्घटनाको कारण हो। हामी गाडी त चल्छ तर कहाँ चलाउने कहाँ नचलाउने हुन्छ। जस्तै मानौँ वान वेमा पनि त गाडी चल्छ नि, अनि त्यो त उसले राम्रोसित चलाउँछ, स्लोली एकदम राम्रै चलाएको, स्पिडमा नचलाए पनि, तर त्यो वान वे भनेर त ठोक्किने ठाउँ हो नि।
हो
यो कुरा थाहा छैन। यो कुरा मैले कसरी थाहा पाएको भन्नुहुन्छ भने जुन यो अहिले प्रहरीले जुन यो तपाईँको चिट काटेपछि त्यहाँ लेसन लिनुपर्छ नि, त्यो लेसन लिने भिडियोमा चाहिँ मैले काम गर्ने मौका पाएको थिएँ कि।
हो
अनि त्यसो भएपछि मैले मान्छेहरूलाई चाहिँ तपाईँहरूले भिडियो हेर्नुभयो त भन्दा यस्तो राम्रो छ, यस्तो कुरा हामीले लाइसेन्स लिनुभन्दा पहिले थाहा पाइदिएपछि मैले 10-12 जनासित कुरा गर्ने मौका पाएँ त्यो हेरेको।
ए हजुर,
अनि यो कुरा हामीले लाइसेन्स लिनुभन्दा अगाडि थाहा पाएको भए त हामी यो गर्दै गर्थेनौँ भन्ने थुप्रै हुनुहुन्छ कि।
ए पूर्व जानकारी।
एकदम त्यो हाम्रो देशमा अभाव भएको एउटा कुरा, अरू ठिक छ ल हामीले गरिरहेछौँ भन्नुहुन्छ होला भने लाइसेन्स लिने कुरा विदेशमा चाहिँ कस्तो हुन्छ भने मानौँ 18 वर्ष म पुगेँ भने मैले भ्यालिड रूपमा अप्लाई गर्न पाएँ लाइसेन्स लिनलाई, मैले टेम्पोररी लाइसेन्स पाउँछु, त्यो चाहिँ सिक्नको लागि मेरो रेकर्ड त्यहाँ हुन्छ।
ए
अनि मैले सिक्नको लागि 25 देखि 40 लेसन भनेको करिब करिब 100 घन्टा मोटामोटी मैले सिक्नै पर्छ, 100 घन्टा सिक्नुपर्छ।
ए
त्यो चाहिँ त्यो इन्स्ट्रक्टर भनेको हाम्रो कस्तो भन्ने अब यो मेडिकल इन्ट्रान्स पनि त्यस्तो हुँदैन यहाँ, त्यसलाई म कसरी बयान गरौँ। त्यो इन्स्ट्रक्टरले यो मान्छेले चाहिँ अब ट्रायल दिनु योग्य भयो भनेर सर्टिफाई गर्छ कि, अनि मात्र ट्रायल दिने हो।
ए ए है, त्यतातिर फरक छ।
त्यो इन्स्ट्रक्टरले तपाईँलाई जस्तै अब हाइवेमा पनि चलाउन सिकाउँछ एक दिन, अर्को दिन स्ट्रिटमा चलाउन सिकाउँछ, अर्को दिन भित्र, यसरी सबै ठाउँमा चलाउन सिकाउँछ, सबै इन्भाइरोमेन्ट तपाईँलाई चाहिँ फ्यामिलीहरू गराउँछ। अनि तपाईँ त अब ट्रायल दिन ठिक छ भनेर पठाउँछ, अनि बल्ल तपाईँले ट्रायल दिनुहुन्छ। अनि ट्रायलमा पनि फेल हुने चान्स छ, अनि फेल हुनुभयो भने फेरि उसले कुनमा फेल भयो भन्ने थाहा हुन्छ कि, त्यो लेसन फेरि लिनुपर्छ उसले।
ए फेरि छुट्टै क्लास लिने।
हो, यो कुरा चाहिँ हाम्रोमा कम्प्लिटली ग्याप छ। यो चाहिँ कतिपय त अब हामी नयाँ नयाँ कार किन्नेहरू हुन्छौँ, जुन चाहिँ कार अर्डर गरेपछि लाइसेन्स पनि अर्डर गर्ने चलन थियो नि अहिले केही वर्ष अगाडिसम्म त्यो।
हो।
यसरी अब सम्झिनु न, अहिले चाहिँ हामी मोटरसाइकलको भन्दा कारको दुर्घटना भएको कति सुन्दछौँ होइन। त्यो अब त्यो उहाँहरूलाई सबैलाई दोष लागेको त होइन, तर पनि केही न केही त त्यहाँ छ नि, किनभने कारहरू चाहिँ एकदमै बढी दुर्घटना भएको आइरहेको छ। अब त्यो त त्यो धेरै टाढाको कुरा छ जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने जस्तै हाम्रो देशमा स्वास्थ्य संरचना चाहिँ, स्वास्थ्य सेवा चाहिँ सरुवा रोग खोपबाट सुरु भएको हो। अनि त्यसपछि अहिले आएर मुटु रोग, मधुमेह, किडनीमा पुगेको छ। अहिले पनि तपाईँ कोही मान्छे लडेर हात भाँचियो भने, खुट्टा फ्र्याक्चर भयो भने त्यो सबै खर्च चाहिँ उहाँहरूको फ्यामिली अथवा व्यक्तिले नै बेहोर्नु पर्ने अवस्था छ। यद्यपि टाउको चोट र मेरुदण्डको चोटको लागि सरकारले 1-1.5 लाखको सब्सिडी गरिदिएको छ, त्यो जुन कि नगण्य जस्तो लाग्छ मलाई। त्यसकारण यसको उदाहरण हामी कसरी लियौँ भने हजुरले भनेको कुरा सायद केही समय अगाडि अहिले पनि चलिरहेको छ। क्षयरोगको लागि डट्स प्रोग्राम भन्ने छ नि, त्यो डाइरेक्ट अब्जर्भेसन भनेको हेल्थ पोस्टमा हजुरलाई खोजेर औषधि खानुहोस् भनेर कति बजे खायो कि खाएन भनेर चेक गरेको त्यस्तो किसिमको सिस्टम बनाउन त सकिन्छ नि। अब त्यो चोटपटकको लागि त्यो सिस्टम चाहिँ छैन। अझै पनि ट्रमा सेन्टरहरू प्राइभेटमै बढी छन्, काठमाडौँमा एउटा छ, त्यो पनि ओभरबर्डन छ। अनि त्यसपछि आएर अर्को समस्या चाहिँ यो स्वास्थ्यलाई चाहिँ बर्डन गर्ने हाम्रो हेड इन्जुरी छ, यो मोटरसाइकल भएको कारणले। अनि अब त्यसलाई चाहिँ जुन बेला HIV एड्सको समस्या थियो नि, अब HIV AIDS भनेको यौन रोग भन्ने यस्तो त्यो आजभन्दा 20 वर्ष अगाडिको, 25 वर्ष अगाडिको कुरा सम्झ्यौँ न, इभन 30 वर्षै भयो। त्यस्तो लाज लाग्ने कुरामा पनि हरेक मान्छेलाई कन्डम लगाउन सिकाएको हो नि। त्यो आफ्नो टाउको बचाउने हेलमेट लाउन नसिकाउन सक्ने सरकार त छैन होला। अब त्यो हेलमेट लाउन मात्रै बचाइदियो भने, मैले मात्रै भने होइन, हाम्रो वरिष्ठ न्युरोसर्जनहरू सोध्नुहोस्, बसन्त पन्त, उहाँहरूले भन्नुहुन्छ हेलमेट मात्र लगाइदियो भने उहाँहरूको आधा काम घट्छ अरे के। अब त्यो गराउन सकेको छैन। अब त्यो किन सकेको छैन भने यहाँ अब हुन त अनि अन्तिम भनिसक्नु भएको छ त, यो सबै लामो छ कि। यो 50-60 लाखमा एउटा हेलमेट टेस्टिङ गर्ने मेसिन पाइन्छ, त्यो ल्याब हुन्छ जस्तो भनौँ न। हेलमेट चितवनमा बन्छ, बुटोलमा बन्छ, नेपालमा। त्यो चेक गरेर त्यसलाई नेपाल स्ट्यान्डर्ड मार्क दियो भने त्यसको मार्केटिङ हुन्छ। धेरैजसो हेलमेट नलाउने मान्छेहरू अथवा किन भन्दो रहेछन् भने यो भारतबाट आयात गर्नुपर्छ, यसमा कसले कमिसन खायो के गर्यो भनेर नलाउँदो रहेछन्। यो मैले पहिला नारायण काजी श्रेष्ठज्यूको यो आएको थियो नि त्यो बेलाको मैले त्यो सोसियल मिडियाको कमेन्टमा रिप्लाईको फाइट गर्दाखेरि कसैले मलाई गाली, नेपालमा बन्छ भने हो र भन्ने पनि मान्छे छ। अब यस्ता यस्ता कुरा छन्। यसले अब कस्तो छ भने स्वास्थ्यमा हामीले स्वास्थ्यलाई हामीले जस्तै औषधि नै फ्रीमा दिनु पर्दैन भन्न खोजेको कि मैले।
ठिक।
प्रिभेन्सन भने त जताबाट पनि गर्न सकिन्छ। अर्को प्रिभेन्सनको कुरा चाहिँ स्वास्थ्यमा असर नपर्ने कुरा, दुर्घटना त हुन्छन् मानौँ, तर जस्तै बसको बडी बनाउने, यो चाहिँ कुन खालको गाडी ल्याउने नल्याउने भने इम्पोर्ट गर्ने त्यो एउटा स्ट्यान्डर्ड हुन्छ कि सेफ्टी स्ट्यान्डर्ड। राम्रो सेफ्टी स्ट्यान्डर्डको ल्यायो भने त त्यो 2-3 बल्ड्याङ खाँदा नि मान्छेलाई त धेरै चोट लाग्दैन नि।
ए अँ।
त्यस्तो खालको उपायहरू छन् कि जुन अहिलेको राष्ट्रिय नीतिमा मैले चाहिँ यो भेहिकल स्ट्यान्डर्डको कुरा देखेको छैन। त्यो एउटा कुरा। अर्को चाहिँ अघि भनिहालेँ चाहिँ कति मान्छेलाई चाहिँ यो समस्या छ, प्रब्लम कति छ भन्ने पनि थाहा छैन। अर्को कुरा अब यो हाम्रो कहिलेकाहीँ कसैले कसैले सुन्न सक्नुहुन्छ, अर्थमन्त्रीज्यूले पनि सुन्न सक्नुहुन्छ, 7% को जुन ग्रोथ अबको 5 वर्षमा भन्ने छ नि, सडक दुर्घटनाले नै 3% क्षति हुन्छ अरे नि त जिडिपीको।
ए।
अनि त्यसलाई एड्रेस गऱ्यो भने त ल 3% नभने 1% त त्यहीँबाट बढ्ला नि, मान्छेको ज्यान पनि बच्ला होइन। भनेको यो धेरै पक्ष भएकोले हामी एकातिर मात्र जस्तै यो हजुरले स्वास्थ्यको क्वेसन गर्नुभयो, उनीहरूले के भन्लान् भने हामी जरिमाना बढाइदियो भने हुन्छ भन्लान् कि, त्यसरी हुँदैन भन्नु खोजेको कि चारैतिर अलि आउट अफ the box सोच्नुपर्छ। अब यो 10 वर्षमा 50% गर्न सकिन्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता थियो। 2010देखि यस्तो 10 वर्षको टार्गेट राखेको छ कि, अनि त्यो 10देखि 20मा त सकेनन् कसैले पनि विश्वमा, तर 2021देखि 30को लागि जुन गरेको छ त्यसमा चाहिँ धेरै प्रगति भइरहेछ। जस्तै कि भने हाम्रो साउथ एसिया भनेको यो दक्षिण एसिया, यो विश्व स्वास्थ्य सङ्गठनले 10वटा राष्ट्रलाई भन्छ, इन्डिया, बङ्गलादेश, यता थाइल्यान्ड, भुटानहरू, म्यानमार जोडेर। त्यसमध्ये अब तथ्याङ्क उनीहरूले दिएको तथ्याङ्क अनुसार नेपाल र बङ्गलादेशमा चाहिँ यो दुर्घटना बढेको छन्, अन्त घटेको छ कि हाम्रो छिमेकमै पनि।
ए अँ।
अब त्यो हेर्नुभयो भने त्यहाँ हाम्रो एउटा त स्थायित्व छ इन्डियामा, किनभने एउटै मन्त्री 15 वर्षदेखि यातायात मन्त्री हुनुहुन्छ, उहाँ फेरि कानुनको ज्ञाता हो, इन्जिनियर होइन कि। यहाँ समस्या के छ भने यातायात मन्त्री हुनु इन्जिनियरै चाहिन्छ भन्ने समस्या छ कि, उहाँ कानुनको ज्ञाता हो।
अनि कानुनले के दिन्छ? समता दिन्छ। यातायात भनेको समता बनाउनु, जस्तै यातायात नपुग्ने ठाउँमा पुगाउनु भनेको समता हो नि, हो त्यो चाहिँ त्यो इक्विटीको लागि बन्छ। अब उनीहरूले चाहिँ के गर्यो भने कुनै कुनै सडकलाई दुर्घटनारहित सडक भनेर घोषणा गरे, त्यसमा त्यस्तै खालका संरचनाहरू बनाए, अनि त्यो दुर्घटना रहित भयो। अनि मान्छेले थाहा पाए हुँदो रहेछ भने मान्छेको यो सिप त ज्ञान त बिस्तारै बिस्तारै। यहीँ काठमाडौँमा पनि हजुरले ट्राफिक लाइट जहाँ रोक्छ नि त्यहाँ त सबैले रोक्छन् नि, त्यो ट्राफिक लाइट नभएरै नरोक्या त हो नि भन्ने कुरा पुऱ्याउनु भयो कि भएन?
रोक्छ भयो
अनि उसलाई लाइटमा त चिट काट्नु मिलेन नि।
मिलेन।
त्यो लाइट फेरि कस्तो छ हाम्रो, रातो र हरियो मात्र हुँदो रहेछ कि, अब त्यो पहेँलो चाहिँ फेरि बल्या बले हुन्छ एउटा, अनि त्यो पहेँलोको काम छैन, तर रातो र हरियो, जब कि के भन्छ रातो अनि पहेँलो अनि हरियो हुनुपर्ने कि, रातो बलिसकेपछि पहेँलो आएपछि एकछिन प्रिपेयर भएर अनि हरियो भयो भने सबैले आफ्नो ठाउँ पाउँछ।
ए अँ
रातो आउने बित्तिकै हरियो आउँछ। अनि त्यसपछि यो चाहिँ अलिकति त्यो हाम्रो पूर्वाधारमा कस्तो कस्तो पूर्वाधार गर्ने, अर्को मान्छेको कन्ट्रोल गर्ने किसिमको। कहिलेकाहीँ यहाँनिर यो मलाई लाग्छ यो पिके क्याम्पस र यता एयरपोर्टनिर छ, हातले च्याप्यो भने बदले अन्त छैन फेरि।
ए अँ
अनि अर्को चाहिँ हजुरलाई म एकदम कम्प्लिटली फरक कुरा भन्छु, अपाङ्गताको पनि एक्सेस चाहिन्छ नि। अब अपाङ्गताको एक्सेस चाहियो भन्ने बित्तिकै यहाँ मानिसहरू चाहिँ will chair नै सोध्छन् होला। अनि त्यसपछि त्यो अर्को ठुलो अपाङ्गता भनेको सामान्यदेखि गम्भीरसम्म हुन्छ नि। जस्तै बस रोक्ने ठाउँमा फेरि अर्को के भन्छन् भने हाम्रो बसको बनावट त्यस्तो छैन भन्छ। त्यस्तो होइन, बस रोक्ने ठाउँमा अलिकति 1 फिट हाई रेन्ज त्यो भएको के अरे प्लेटफर्म बनाएर मान्छेले त खुट्टा माथि उचाल्नै पर्दैन नि, यसरी जाने भइहाल्छ नि त्यो त। त्यसको लागि के गर्नु, बस स्टप निर्धारण गर्नु पऱ्यो, कहाँनिर बस स्टप, अनि ठ्याक्क ड्राइभरले त्यहाँ रोक्छ। अनि हाम्रोमा ड्राइभरले बस रोक्ने ठाउँ त तोकेको छैन नि कहीँ पनि, अनि फेरि अनावश्यक ठाउँमा रोक्यो भनेर चिट काट्ने ठाउँ पनि छ।
काटिन्छ।
यस्ता यस्ता कुराहरूले गर्दाखेरि यो गम्भीर विषय छ, लामो छलफल हुनसक्छ।
हस्, समयको लागि धन्यवाद।
हजुर, धन्यवाद।
विषय जति लम्ब्यायो त्यति राम्रो।
अस्ति लम्ब्याने होइन, अहिलेको अब समस्या भनेको एउटा चाहिँ हाम्रो मृत्यु, दुर्घटना, अनि त्यसपछि मानिसहरू घाइते हुने प्रक्रिया, एउटा त्यो सडक सुरक्षाको स्थिति कस्तो छ भनेर देखाउँछ भने अर्को चाहिँ त्यसको लागि जुन कार्य गर्ने संस्थाहरू हुन् तिनीहरूले के के गर्दैछन् भन्ने कुराले निर्धारण गर्छ। त्यसपछि अब कस्तो छ भने त्यो जुन मैले भने अघि मानिसहरू प्रभावित हुने समस्या त उस्तै छ, तर अहिले चाहिँ जुन यो नीति निर्माणकर्ता र कार्यान्वयनकर्ता जुन निकायहरू हुन् तिनीहरू सक्रिय चाहिँ एकदमै सक्रियता चाहिँ बढेको पाउँदछ। यहाँ दुईवटा छ, एउटा के छ भने यो अभाव छ हाम्रो समाज, हाम्रो यो नीति निर्माणकर्तामा यही समाज, यो प्रश्न चाहिँ हामीले यो प्रश्न नीति निर्माणकर्ताहरू होइन जुन के भन्छ नेतृत्वकर्ताहरूले बहस गरेको भए यस्तो स्थिति आउँथेन भन्दछु म। किन भन्नुहोस् भने हामी यो विकसित देशहरूको एउटा तथ्याङ्क सङ्कलन प्रणालीदेखि लिएर त्यसको के भन्छ ट्रान्सलेसन, इन्टरप्रिटेसन गरेर त्यसलाई कार्य बनाउने एउटा प्रणाली बसिसकेको हुन्छ। हाम्रो देशमा तथ्याङ्कको नै एउटा समस्या छ कि, किनभने तथ्याङ्कले निर्देशित गर्छ नि त सबै कुरा। जस्तै मानौँ फर इक्जाम्पल, अब यो सन्दर्भ अर्कै भए पनि बर्ड फ्लूको यो हालसालै आयो होइन समस्या, अनि यति यति ठुलो छैन भन्ने भयो, अनि त्यसपछि सामसुम भयो, अनि योभन्दा पहिलाको ओहो यो अब चाहिँ एकदमै ठुलो भयो भन्ने त्यो तथ्याङ्कले निर्देशित गरेको थियो नि। मैले यहाँ किन जोडेको भन्नुहुन्छ भने हाम्रो तथ्याङ्क सङ्कलन प्रणालीले विगतमा करिब करिब 3000 4000सम्मको तथ्याङ्क सङ्कलन गरेको थियो मृत्यु भएको भनेर, अहिले त्यो 2500मा झरेको छ। यदि त्यसलाई मात्र हामीले हेर्ने हो भने त हाम्रो स्थिति त राम्रो छ पहिलाको भन्दा, पोहोर परार 2-4 वर्षको अगाडिको भन्दा, तर त्यो त स्थिति होइन, होइन। अब त विकसित देशहरूको तुलना गर्नको लागि विश्व स्वास्थ्य सङ्गठनले, युएनले भनौँ न, तथ्याङ्कहरूलाई चाहिँ के गर्छ भने मोडलिङ गर्छ कि हाम्रो यहाँको कमी कमजोरीलाई ध्यानमा राखेर कति होला त यहाँको मृत्युको सङ्ख्या भनेर त्यो सबैलाई निर्धारण गर्छ। उदाहरणको लागि हामीले अघि कुरा गरे जस्तै अहिले अब सरकारले के भन्छ भने हाम्रो दैनिक 7 जनाको मृत्यु हुन्छ भन्छ, जबकि विश्व स्वास्थ्य सङ्गठनले नेपालमा दैनिक 23 जनाको मृत्यु हुन्छ भन्छ औसतमा, एकै दिनमा सधैँ हुने होइन, सरदरमा।
ए हजुर, औसतमा।
यसको हिसाबले नेपालमा 8500 जनाले ज्यान गुमाउँछन् एक वर्षभरिमा। अब उदाहरणको लागि अघि हामीले लुम्बिनी प्रदेशको पढ्यौँ नि होइन, 585 जनाको मृत्यु भयो, 1800 जना गम्भीर घाइते भए, 7000 सामान्य घाइते भयो भने चाहिँ।
सामान्य
अब त्यो 1800 गम्भीर घाइते भएकाको हिसाब के हुन्छ भन्ने यहीँनिर देखिन्छ नि, होइन?
हो, त्यसको गणना नै हुँदैन।
ल ठिक छ, हो गणना नै भएन। अनि ठिक छ, त्यसको 50% पनि राखेको भए 900 र 600 गर्दाखेरि 1500 हो नि त्यो। जुन 500 भनेको छ त्यो 1500 हो, होइन त, हाम्रो सामान्य हिसाबले पनि। तर अब यहाँनिर मैले हजुरले जोड्नु भएको हिसाबले अब विदेशको कुरा त गरौँला, भर्खरै राष्ट्रिय यातायात नीति पारित भएको छ, त्यसमा समस्याको जुन परिमाण छ त्यो समस्याको परिमाण दैनिक 7 जना छ भन्नेबाट सुरु हुन्छ, जसको जग हो भनौँ न।
ए
त्यो जगमा बसेको जुन रणनीति नीतिले चाहिँ बनाउने कार्यक्रमहरू त त्यसकै परिमाणको आधारमा हुने भयो। मैले यो कुरा जोड्न खोजेँ।
ठिक हो।
अब यहाँ हाम्रो अर्को चलन के छ भने अब यही नीतिमै हाम्रो परम्परागत रूपमा चालकहरूलाई दोष दिने चलन छ, होइन? चालकको लापरवाहीले 90% दुर्घटना हुन्छन् र सडक पूर्वाधार अथवा सडकको दुरावस्थाको कारण 1% हुन्छन् भनेर तथ्याङ्क छ। अब यो सुनिराख्नु भयो भने उहाँले त्यसलाई चाहिँ अब सडक पूर्वाधारकै कारणले दुर्घटना हुन्छ भन्यो भने त रिसाउनु होला, तर खासमा त आखिर जग त्यो बेस त सडक हो नि, जहाँ हाम्रो नयाँ कार, नयाँ मोटरसाइकल, नयाँ बस चलाए पनि ट्रक होइन, त्यो सडकले नै गर्ने हो नि त सबै कुरा निर्धारण, त्यो आधार हो। अब नम्बर 1 त अलिकति ओपन हुनुपर्छ। यहाँ अलिकति क्लोज्ड सोसाइटी छ। यो जुन सडक सुरक्षा गर्ने अथवा सडक पूर्वाधार यताउति यहाँ उहाँहरू कुराहरू अलिकति यो कन्सेप्टमा नै समस्या छ जस्तो लाग्छ कि, किनभने भौतिक पूर्वाधार मन्त्रालय जुन पहिला पूर्वाधार मन्त्रालय, अहिलेको पूर्वाधार विकास मन्त्रालय, यसको काम चाहिँ सडक निर्माण, पुल निर्माण गर्ने प्रमुख हो कि। उहाँहरूको मुख्य अहिलेसम्म नेपालमा सडक सुरक्षा कसरी हुन्छ भनेको, फेरि सडक सुरक्षा भनेको के हो बुझ्ने पनि फरक छ। सडक सुरक्षा भनेको म रिपिट गर्छु कि सडकमा हिँड्ने मान्छे, गाडी चलाउने मान्छे, मोटरसाइकल चलाउने मान्छे, बसमा चढ्ने मान्छे सबैको सुरक्षा कसरी हुन्छ त भन्ने कुरा सोच्ने निकाय हो कि त्यो। त्यो र सडक बनाउने निकाय फरक हो, उनीहरूको उद्देश्य नै फरक छ। अब त्यो एउटा त त्यहाँ मिक्स मास भयो, त्यो नेपालमा सडक सुरक्षा परिषद त्यस्तो निकाय नै छैन। र अरू देशमा हजुरले भन्नुभएको त्यहाँ चाहिँ के हुन्छ भने सडक सुरक्षा, सडक निर्माण गर्ने कुरा बेग्लै भयो, सुरक्षाको सुनिश्चित गर्ने विभिन्न मापदण्डहरू बनाउने, त्यसलाई लागू गर्ने, जस्तै ट्राफिक नियमै पनि लागू गर्ने, सडकमा पोत्ने, यी सबै काम गर्ने निकायहरू छ। त्यसले भएको छ कि छैन भनेर त्यो अनुगमन गरिरहेको छ र निरन्तर अनुगमन गर्दाखेरि त्यो चाहिँ हुन्छ। अब म यहाँहरूलाई एउटा अर्को उदाहरण दिन्छु। हाम्रो देशमा एउटा के छ भने एकचोटि बनाएपछि, उदाहरणको लागि म अहिले भर्खरै धेरै नगरपालिका घुमिरहेको छु, अनि मेयर साहबहरूले भन्नुभयो हामीले एकचोटि कन्भेक्स लेन्स, त्यो कन्भेक्स मिरर राखेको घुम्तीहरूमा भनौँ, अनि त्यसपछि त्यो फुटेपछि के हुन्छ भन्ने प्लान छैन कि।
त्यसपछिको प्लान छैन।
हो, अब त्यो नहुन्जेल, त्यो नफुटुन्जेल त हेर्छ, फुटिसकेपछि त समस्या उयो। तर समस्या के आयो भने यो कन्सेप्ट त त्यो गर्नलाई त हजुरको जस्तै अब एकजना म्याथ टिचर र साइन्स टिचरले पढाउने फरक फरक हो नि, हाम्रोमा त्यो दुईवटा छैन कि, एउटैले काम चलाउँदाखेरि सबै यो मिक्स मार्क्स भइरहेछ। यो विदेशमा चाहिँ यो के छ भने स्पष्ट उहाँहरूको आफ्नो कार्यादेश र उनीहरूको आफ्नो उद्देश्य हुन्छ कि त्यो चाहियो भन्ने आवाज 10-12 वर्षदेखि आइरहेको छ। ऐन पनि ड्राफ्ट छन्। अब सायद यो यातायात नीति आयो, यसले चाहिँ त्यसमा सडक सुरक्षा परिषदको परिकल्पना गरेको छ र पक्कै पनि छिटै आउँछ होला।
ए हजुर,
त्यो चाहिँ हामी अझै विकासमै छौँ भनौँ न। अब यस्तो छ, तपाईँ त्यो अनुसन्धानको कुरा गर्नुभयो नि, सबैभन्दा चर्चित घटना भर्खरै नभनौँ एक वर्ष अगाडि भएको सिमलताल छ नि।
हो।
सिमलताल दुर्घटनाको तपाईँले प्रतिवेदन पल्टाउनु भयो भने त्यहाँ चाहिँ लगभग 100 जति सुझाव छन्। अब सिमलताल सुझावमा, त्यो सिमलताल भनेको एउटा बस सडक खण्डमा बस खसेका हुन् नि, त्यहाँ चाहिँ विद्यालयमा त्यो जनचेतना फैलाउने के के गर्ने सम्मका त्यहाँ चाहिँ सुझाव दिएका छन्। भन्नु खोजेको के भने सबै जे जे काम हुन्छ जेनेरिक हुन्छ के, आफ्नो जे जे मनमा छ दिमागमा छ त्यो त्यहाँ भनिदिएपछि एउटा रिपोर्टमा पछि कपी पेस्ट गर्नु पनि सजिलो हुन्छ, सायद त्यस कारणले त्यो बन्छन् होला। अनि त्यो सुझावहरू तपाईँ पल्टाउँदै जानुभयो हरेक डिपार्टमेन्ट त्यो प्रतिवेदन पनि त्यस्तै हुन्छन्। अब विदेशको कुरा तपाईँले गर्नुभयो भने उदाहरणको लागि के हुन्छ भने जस्तै कुनै ठाउँमा रातमा मात्र दुर्घटना हुन्छन् भने किन हुन्छन् भन्ने कुरा त्यो अध्ययन हुन्छ। अनि त्यसपछि त्यहाँनिर के कस्तो चाहिन्छ, अथवा कुनै कुनै के हुन्छ भने ब्यान्डमा अथवा कुनै चाहिँ सामान्य ठाउँमा पनि जस्तै चाडपर्वमा हुन्छन्, यो त्यसरी चाहिँ कहाँ के हुन्छ भन्ने कुरा चाहिँ स्पेसिफिक गरेपछि स्पेसिफिक आउँछ। जस्तै हामी मेडिकलमा हजुरहरूको भनौँ न, हामी कसैको पनि केही दुख्यो भने एमआरआई गर्छ नि, भित्रसम्म हेर्छ नि, बाहिर यस्तो छामेर औषधि त दिँदैन नि। अब यो समस्या छ कि हजुर हाम्रो।
अब यसको लागि फाइन जस्तै त्यो इन्फर्मड त्यसलाई पनिसमेन्ट जस्तो भनौँ, जस्तै हजुरहरूलाई अथवा हामी सबैजनालाई नियम के के छ एउटा त्यो थाहा हुनु पर्यो। अनि त्यसपछि त्यो नियमअनुसार हामीले पालना गर्ने किसिमको पूर्वाधार हुनु पर्यो। त्यसै अनुसारले हामीलाई चाहिँ यदि सचेत गराउने छैन भने त्यो सचेत गराउने सिस्टम हुनु पर्यो। त्यो नभइकन एक्कासी तपाईँले फाइन मात्र दिनुहुन्छ भने यो कस्तो हुन्छ भने जस्तै वर्षभरि पढाएर जाँच लिनुपर्छ नि, हामीले भर्ना हुँदाहुँदै जाँच लियो भने त त्यो विद्यार्थी फेल हुन्छ नि। यो यस्तो परिस्थिति हो। फाइन चाहिँ लाग्छ, फाइन चाहिँ ठिक छ। उतापट्टि अब के हुन्छ भने एनुअल इन्कमको हिसाबले त्यो अलि त्यसको रेसियोमा हामीले तुलना गर्न सक्छौँ। केही कुरा चाहिँ यहाँ कुनै कुनै फाइन चाहिँ जस्तै अब 1,50,000 गऱ्यो भने चाहिँ त्यो मान्छेको तलब, मासिक तलब बराबर नै हुन्छ, त्यो चाहिँ अलि असमान भयो। तर त्यसको जरिवाना त कडा नै चाहिन्छ, किनभने त्यो किन हो भने जस्तै हामीले सबै कुरा पूर्वाधार दियौँ, सुविधा दियौँ होइन, उसको व्यवस्था गरेका छौँ भने पनि नियम मानेन भने त पक्कै पनि त्यो त कडा कारवाही गर्नै पर्यो नि। तर समस्या के हो भने यहाँ बेसिक कुराहरू पनि उपलब्ध छैनन्। उदाहरणको लागि यो जुन यो लेनकै कुरा छ नि, लेन भाइलेसन भयो भने कति लाग्ने भने हजुरले चाहिँ लेन कहाँ हो भन्ने थाहा नभइकन कसरी तपाईँले मान्ने हुन्छ? त्यो कालो पत्रमा इभन रिङ रोडमै रिङ लेन छैन धेरै ठाउँमा भने त्यो हामीले कसरी मान्ने? अर्को कुरा हजुरको लेन भनेको फेरि यो लेन भनेको के हो भन्ने कुरा नै थाहा छैन कि यो जो लेनको कुरा गर्छन् नि, अब यो भन्नुपर्ने अवस्था आयो कि यस्तो, किनभने उहाँहरूले भन्नु खोजेको के हो भन्ने कुरा नै बुझेन। सामान्यतया तपाईँले विदेशको कुरा गर्नुभयो भने मैले अघि यो अलिक भूमिका ठुलो भयो तापनि किन बुझ्नलाई सजिलो हुन्छ भनेर, सडक कालो पत्र हुन्छ, हजुरहरूले फोटो हेर्नुहुन्छ, त्यहाँ भिजिट गर्नुहुन्छ भने यो सडक मानव 4 लेनको छ भने पनि यहाँ यो यतापट्टि त्यो बिचमा त्यो सेता धर्का लागेको हुन्छ, त्यो लेन भयो, अनि बिचमा चाहिँ एरो हुन्छ कि कुन बाटोमा जाने हो, यो बाटोमा जाऊ भनेर लेखेकै हुन्छ कि त्यहाँ। जस्तै हामी यताबाट तिनकुने हामी सिनामङ्गल जाने भए यो बाटो भनेर त्यहाँ लेखे, यहीँदेखि मिनभवनदेखि लेखेर हुन्छ क्या। अनि तपाईँको कोटेश्वर जाने भए यो लेन भनेर त्यहाँ लेखेको हुन्छ। यदि त्यसमा त्यो लेखेर पनि गएन भने फाइन लाउनु पऱ्यो नि त। अब त्यहाँ एउटा कालो पत्रमा हजुरले त जहाँ खाली भयो त्यहाँ जाने हो नि, त्यो त के प्रब्लम त्यसमा होइन, पानीको माछा जस्तै होइन, त्यो त पानीको माछा जस्तै भयो नि। यस्तो स्थिति हाम्रो समस्या। तर समस्या के छ भने यो बुझाइ के छ भने अब चालकको गल्तीले, अघि कुरा उठ्यो नि, चालकको गल्तीले भयो, चालकले राम्ररी चलाइदिया भए त भइहाल्थ्यो भन्ने चाहिँ कन्सेप्ट चाहिँ एकदमै प्रिभेल गर्छ हाम्रो यो रोड सेफ्टीको यो जुन हाम्रो संरचनामा, जुन चाहिँ एकदमै गलत हो। चालकलाई त निर्देशन गर्नु पऱ्यो नि। ल ठिक छ, हामी त हामी यहीँको बासिन्दा होइन, हाम्रो यो देश त फेरि टुरिस्टको देश हो नि, भारतबाट नि आउँछन्, विदेशबाट नि, चाइनाबाट नि आउँछन्, उनीहरूलाई यो त कण्ठ हुँदैन नि फेरि होइन। यो कुरा त सडकमै भएपछि तत्काल कता जाने कता घुम्ने भनेर निर्देशन गर्ने, त्यो पालना भएन भने उसले आफै ह्याप्पीली भन्छ कि ए मैले त त्यहाँ मिस्टेक गरेँ भने उसलाई थाहा हुन्छ नि। हामीले त अस्तिको कुरा पनि त्यही हो नि। अब पार्किङको कुरा तपाईँले जोड्नुभयो नि, पार्किङ कहाँ गर्ने त थाहा छैन, तर पार्किङ नगर्ने चाहिँ भनेको छैन, अनि कहाँ गर्ने अनि यो त अब हाम्रो हुन त अब कहाँ कहाँ के के गर्ने हो। यो जुन खुला दिशा पिसाब मुक्त भन्छ नि, साइनबोर्डको छेउमा फेरि बस रोकेर पिसाब गर्ने देश हो हाम्रो। अब के भन्ने हामी यो त अब त्यस्तै छ। अब चालकहरूले होइन, म अझै भन्छु हामी नीति निर्माणकर्ता नै भन्छु म। किन भन्छु भन्नुहोस्, म आफै पनि बस चढ्छु, त्यो बसको ड्राइभरले एकदम रफ चलाएको छ मलाई थाहा छ, तर त्यसले त्यो गरेको मलाई थाहा छ। म त यस्तो गफ दिँदैछु नि अहिले होइन, त्यो ड्राइभरले यस्तो गर्यो भने कहाँ कहाँ भनेर त्यसलाई मैले रिपोर्ट गर्ने मलाई थाहा छैन क्या। त्यो व्यवस्था त चाहियो नि, त्यो अधिकार मलाई पनि त्यो यात्रुलाई दिनु पऱ्यो कि। अर्को समस्या फेरि चालक भएर सोचौँ भने चालकलाई नि यता गइहाल्छ, हिँड छिटो यहाँ त्यहाँ भन्ने जुन छ नि, यो यहाँनिर रोक त्यहाँनिर रोक यस्तो उस्तो भन्ने, अब त्यो उसलाई पनि एउटा पावर दिनु पऱ्यो कि तिमी बस चढ्ने भए यहाँ आऊ नत्र रोक्दैन भन्ने पावर उसलाई पनि दिनु पऱ्यो कि। यो कुरा चाहिँ नीतिले नै निर्देशित गर्ने कुरा हो। जुन अब हामी यातायात नीति अघि हामीले रेफर त गऱ्यौँ अलिअलि, त्यो नीतिमा यस्ता कुराको कन्सेप्ट छैन। त्यहाँ के छ भने गाडी चालकले राम्ररी चलाइदियो भने त्यो त राम राज्य भनेपछि त चोरी हुँदैन भने जस्तो हो कि, अथवा राणा शासनमा उर्दी लगाइदियो भने हुन्छ भने जस्तो हो कि। त्यो त अहिलेको समाज त फरक छ नि, त्यो त ऐन छैन नि, सडक सुरक्षाको बारेमा ऐन छैन। यस्तो छ, ऐनहरू छन्, 30 40 63वटा डकुमेन्ट मैले नै रिभ्यू गरेको, किन त्यो सडकको जुन दुर्घटना भएपछिको उद्धार गर्ने कुरादेखि लिएर सडकको कस्तो बनाउने मर्मत, अनि त्यसपछि चालकको लाइसेन्सिङ के गर्ने, यस्ता सबै छुट्टा छुट्टै छन्। तर यसलाई चाहिँ जुन सुरक्षा भनेको मैले अघि पनि भने कि यो एकीकृत हुन्छ कि, जस्तै अघि हामीले कुरा गऱ्यौँ नि, गाडी त्यो त्यसले नराम्रो चलाउँछ नि ड्राइभरले, तर त्यसलाई चाहिँ त्यसले नराम्रो चलायो भन्ने रिपोर्टिङ गर्ने सिस्टम भयो भने त उसले पनि त कारवाही गर्नु पाउँछ। हुन त अहिले अलिक फरक छ। के भनेको छ भने ट्राफिकहरूले अलि यो पुलिसहरूले पनि विभिन्न किसिमले हामीलाई पठाउ, तर त्यो स्रोत सबै ठाउँ हुँदैन नि। त्यो कुराको एउटा चाहिँ अब स्थानीय तहले भन्ने हो कि वडामा भन्ने हो कि अथवा त्यो कुनै सिभिल त्यो यसरी गर्न त सकिन्छ। तर अब त्यो अर्को समस्या के हो भने यो कम्प्लेक्स विषय हो कि जटिल विषय पनि हो, यसमा धेरै सरोकारवाला हुन्छन् है। हामीले अहिले चाहिँ उसको मात्र कुरा गऱ्यौँ, तर चालक भनेपछि हामी फेरि मोटरसाइकल चालक पनि चालकै हौँ होइन, गाडी बसको चालक पनि चालक हो, फेरि हामी नाइट बसको लागि मात्र त्यस्तो चालक भन्ने बुझाइ पनि छ। यो फेरि अर्को समस्या के आएको छ भने मोटरसाइकल बढी भएर पनि हाम्रो देशमा यो दुर्घटनाको समस्या यो सबै कुरा बिग्रिएको छ। अर्को कसरी भन्नुहुन्छ भने हाम्रो कहिलेकाहीँ पानी पर्दै एकदम पानी हेभी पऱ्यो भने मोटरसाइकल हुँदैन नि, त्यो बेलाको ट्राफिक र पानी परेपछिको नपर्दाखेरिको हेर्नुभयो भने फरक हुन्छ। त्यो अब फेरि ट्राफिक मोटरसाइकल चलाउनु भएको त्यो किन हो भने सार्वजनिक बस राम्रो छैन, सार्वजनिक यातायात राम्रो छैन, त्यस कारणले चलाउनु भएको त्यो जटिल छ। अनि अर्को चाहिँ सार्वजनिक यातायात राम्रो अब छ पनि छैन पनि। अब कसरी भन्नुहुन्छ नि, तपाईँहरूले हामीले देखिरहेको छौँ, मेरो त घर पश्चिम होइन, त्यहाँ एकदम त्यो सोफा सेट भएको राजगद्दी भनेको त्यो 2 करोडको बस चलाउँछन्। उनीहरूले आफ्नो बस बिग्रोस् होइन, त्यो थोत्रो होस् भन्ने चाहँदैन नि। अनि कुनै पनि चालकले पनि त आफ्नो परिवार छ, मान्छे मार्न चाहँदैन। तर समस्या के छ भने अब कसैले कसैलाई कारवाही गर्दैन, अब नियम मान्नेहरू पछि पर्छन्, अनि जसले पेल्यो उसैले अगाडि बढ्ने हुन्छ। कहिलेकाहीँ म यो मोटरसाइकलमा चढ्दाखेरि पनि गाडी अब एउटै सबै एउटै बाटो जाने हो नि, उनीहरू खुच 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 गर्दै अगाडि आउँछन् कि मैले किन यसो गरेको भन्छ, हामी पछि परिहाल्छौँ नि भन्नुहुन्छ कि। अब यो पछि पर्नु मेरो पालो आउँछ, पछि पर्नु हुँदैन भन्ने खालको कन्सेप्ट हामीले दिन सकेनौँ। अर्को चाहिँ सहरी क्षेत्र ग्रामीण क्षेत्र फेरि फरक छ तपाईँको। अब ग्रामीण क्षेत्रमा एउटा त्यहाँको ट्राफिकको भोल्युम बेग्लै छ। अब सहरी क्षेत्रमा तपाईँको जुन कुनैलाई चाहिँ मेन रोड मान्ने हो भने शाखा थुप्रै छन् होइन, रिङ रोड भन्नुहोस् अथवा यही रोड भन्नुहोस्, अनि त्यो तपाईँको कुन रोडबाट शाखाबाट भित्र पस्दा के गर्ने, त्यो त्यहाँनिर के बनाइदिने भन्ने छ कि। जस्तै जेब्रा क्रसिङको कुरा आउँछ, जेब्रा क्रसिङ भनेको स्कुल क्षेत्रमा चाहिँ अब उ गर्ने भन्छन् होइन, त्यहाँनिर स्पिड कन्ट्रोलको कुरा आउँछ। स्पिड कन्ट्रोल भनेको ड्राइभरले मात्र गर्ने हुँदैन कि, सामान्यतया करिब करिब आधा फिट जति बाटो उठाइदिने हो भने अनि 5 मिटरसम्म अगाडि त्यो अग्लो बनाएर फेरि त्यसलाई बसाइदिने हो भने त्यो ड्राइभरले त स्लो गर्नै पर्छ कि त्यहाँ। अब यो कुरा त उहाँहरूले के भन्दा त्यो जेब्रा पोतेर मात्र हुँदैन नि, जेब्रा पोत्या त सेम सर्फेसको त्यो हो। यी कुरा चाहिँ उता चाहिँ यसरी गर्छन् कि। अर्को चाहिँ मैले हजुरलाई विदेशको इन्ट्रेस्टिङ कुरा चाहिँ सेयर गर्नु खोजेको, बाटो बाटोमा साइनहरू हुन्छन्, थुप्रै साइन हुन्छन्, करिब करिब 100 मिटरमा एउटा साइन हुन्छ कि, त्यो फरक फरक किसिमका साइन हुन्छन् जुन हामी यहाँ कल्पना पनि गर्न सक्दैनौँ। जस्तै कहाँबाट फोन गर्ने, कहाँबाट विद्युत तेल हाल्ने, कहाँबाट पार्क छ, कहाँ हरेक किसिमको, कहाँनिर पुल छ, यो। अनि त्यसमा राति चाहिँ देखिँदैन होला भनेर माथिबाट सानो लाइट लगाइदिएको हुन्छ कि, किनभने राति त सबै देखिँदैन नि त। अब यी कुरा चाहिँ के हुनु भन्नुहोस् त, चालकलाई अघि भने जस्तो सूचित गरेको हो नि, तर उसले अब मानेन भने अनि उसले धेरै फाइन पर्छ कि। फेरि तत्कालै चेन्ज गर्नुपर्ने काम जसले एकदम दीर्घकालसम्म फाइदा हुन्छ त्यो चाहिँ लाइसेन्सिङ सुधार हो।
लाइसेन्समा
लाइसेन्स, ड्राइभर लाइसेन्सिङ, जुन लाइसेन्स चालक प्रमाणपत्र पाउने जुन हुन्छ त्यसलाई सुधार गर्यो भने धेरै कुरा सुधार हुन्छ।
आउँछ।
त्यसले चाहिँ के हुन्छ भने अब वर्षमा मलाई लाग्छ 3 लाख जतिले नेपाली लाइसेन्स लिनुहुन्छ कि एक वर्षमा नयाँ चालक, एटलिस्ट पुरानोको अब त्यो त अब सकिँदैन भने आजदेखि नयाँ लाइसेन्सिङ चाहिँ एकदम उसलाई ज्ञान दिएर सबै, कतिपयलाई ट्राफिक त्यो सूचना सङ्केतकै थाहा हुँदैन, खालि गुडाउन गाडी गुडाउने त्यो सिप भएर मात्र लाइसेन्स पाउनेहरू थुप्रै हुनुहुन्छ कि, जुन चाहिँ दुर्घटनाको कारण हो। हामी गाडी त चल्छ तर कहाँ चलाउने कहाँ नचलाउने हुन्छ। जस्तै मानव वान वेमा पनि त गाडी चल्छ नि, अनि त्यो त उसले राम्रोसित चलाउँछ, स्लोली एकदम राम्रै चलाएको, स्पिडमा नचलाए पनि, तर त्यो वान वे भनेर त ठोक्किने ठाउँ हो नि।
यो कुरा थाहा छैन। यो कुरा मैले कसरी थाहा पाएको भन्नुहुन्छ भने जुन यो अहिले प्रहरीले जुन यो तपाईँको चिट काटेपछि त्यहाँ लेसन लिनुपर्छ नि, त्यो लेसन लिने भिडियोमा चाहिँ मैले काम गर्ने मौका पाएको थिएँ कि।
हो।
अनि त्यसो भएपछि मैले मान्छेहरूलाई चाहिँ तपाईँहरूले भिडियो हेर्नुभयो त भन्दा यस्तो राम्रो छ, यस्तो कुरा हामीले लाइसेन्स लिनुभन्दा पहिले थाहा पाइदिएपछि मैले 10-12 जनासित कुरा गर्ने मौका पाएँ त्यो हेरेको।
ए हजुर।
अनि यो कुरा हामीले लाइसेन्स लिनुभन्दा अगाडि थाहा पाएको भए त हामी यो गर्दै गर्थेनौँ भन्ने थुप्रै हुनुहुन्छ कि।
ए पूर्व जानकारी।
एकदम त्यो हाम्रो देशमा अभाव भएको एउटा कुरा, अरू ठिक छ ल हामीले गरिरहेछौँ भन्नुहुन्छ होला भने लाइसेन्स लिने कुरा विदेशमा चाहिँ कस्तो हुन्छ भने मानौँ 18 वर्ष म पुगेँ भने मैले भ्यालिड रूपमा अप्लाई गर्न पाएँ लाइसेन्स लिनलाई, मैले टेम्पोररी लाइसेन्स पाउँछु, त्यो चाहिँ सिक्नको लागि मेरो रेकर्ड त्यहाँ हुन्छ।
ए
अनि मैले सिक्नको लागि 25 देखि 40 लेसन भनेको करिब करिब 100 घन्टा मोटामोटी मैले सिक्नै पर्छ, 100 घन्टा सिक्नुपर्छ।
ए
त्यो चाहिँ त्यो इन्स्ट्रक्टर भनेको हाम्रो कस्तो भन्ने अब यो मेडिकल इन्ट्रान्स पनि त्यस्तो हुँदैन यहाँ, त्यसलाई म कसरी बयान गरौँ। त्यो इन्स्ट्रक्टरले यो मान्छेले चाहिँ अब ट्रायल दिनुहोस् योग्य भयो भनेर सर्टिफाई गर्छ कि, अनि मात्र ट्रायल दिने हो।
ए ए है, कतातिर फरक छ।
त्यो इन्स्ट्रक्टरले तपाईँलाई जस्तै अब हाइवेमा पनि चलाउन सिकाउँछ एक दिन, अर्को दिन स्ट्रिटमा चलाउन सिकाउँछ, अर्को दिन भित्र, यसरी सबै ठाउँमा चलाउन सिकाउँछ, सबै इन्भाइरोमेन्ट तपाईँलाई चाहिँ फ्यामिलीहरू गराउँछ। अनि तपाईँ त अब ट्रायल दिन ठिक छ भनेर पठाउँछ, अनि बल्ल तपाईँले ट्रायल दिनुहुन्छ। अनि ट्रायलमा पनि फेल हुने चान्स छ, अनि फेल हुनुभयो भने फेरि उसले कुनमा फेल भयो भन्ने थाहा हुन्छ कि, त्यो लेसन फेरि लिनुपर्छ उसले।
ए फेरि छुट्टै क्लास लिने।
हो, यो कुरा चाहिँ हाम्रोमा कम्प्लिटली ग्याप छ। यो चाहिँ कतिपय त अब हामी नयाँ नयाँ कार किन्नेहरू हुन्छौँ, जुन चाहिँ कार अर्डर गरेपछि लाइसेन्स पनि अर्डर गर्ने चलन थियो नि अहिले केही वर्ष अगाडिसम्म त्यो।
हो।
यसरी अब सम्झिनु न, अहिले चाहिँ हामी मोटरसाइकलको भन्दा कारको दुर्घटना भएको कति सुन्दछौँ होइन। त्यो अब त्यो उहाँहरूलाई सबैलाई दोष लागेको त होइन, तर पनि केही न केही त त्यहाँ छ नि, किनभने कारहरू चाहिँ एकदमै बढी दुर्घटना भएको आइरहेको छ। अब त्यो धेरै टाढाको कुरा छ जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने जस्तै हाम्रो देशमा स्वास्थ्य संरचना चाहिँ, स्वास्थ्य सेवा चाहिँ सरुवा रोग खोपबाट सुरु भएको हो, अनि त्यसपछि अहिले आएर मुटु रोग, मधुमेह, किडनीमा पुगेको छ। अहिले पनि तपाईँ कोही मान्छे लडेर हात भाँचियो भने, खुट्टा फ्र्याक्चर भयो भने त्यो सबै खर्च चाहिँ उहाँहरूको फ्यामिली अथवा व्यक्तिले नै बेहोर्नु पर्ने अवस्था छ। यद्यपि टाउको चोट र मेरुदण्डको चोटको लागि सरकारले 1-1.5 लाखको सब्सिडी गरिदिएको छ, त्यो जुन कि नगण्य जस्तो लाग्छ मलाई। त्यसकारण यसको उदाहरण हामी कसरी लियौँ भने हजुरले भनेको कुरा सायद केही समय अगाडि अहिले पनि चलिरहेको छ। क्षयरोगको लागि डट्स प्रोग्राम भन्ने छ नि, त्यो डाइरेक्ट अब्जर्भेसन भनेको हेल्थ पोस्टमा हजुरलाई खोजेर औषधि खानुहोस् भनेर कति बजे खाए कि खाएन भनेर चेक गरेको त्यस्तो किसिमको सिस्टम बनाउन त सकिन्छ नि।
हो।
अब त्यो चोटपटकको लागि त्यो सिस्टम चाहिँ छैन। अझै पनि ट्रमा सेन्टरहरू प्राइभेटमै बढी छन्, काठमाडौँमा एउटा छ, त्यो पनि ओभरबर्डन छ। अनि त्यसपछि आएर अर्को समस्या चाहिँ यो स्वास्थ्यलाई चाहिँ बर्डन गर्ने हाम्रो हेड इन्जुरी छ यो मोटरसाइकल भएको कारणले। अनि अब त्यसलाई चाहिँ जुन बेला HIV एड्सको समस्या थियो नि, अब HIV AIDS भनेको यौन रोग भन्ने यस्तो त्यो आजभन्दा 20 वर्ष अगाडिको 25 वर्ष अगाडिको कुरा सम्झ्यौँ न, इभन 30 वर्षै भयो। त्यस्तो लाज लाग्ने कुरामा पनि हरेक मान्छेलाई कन्डम लगाउन सिकाएको हो नि। त्यो आफ्नो टाउको बचाउने हेलमेट लाउन नसिकाउन सक्ने सरकार त छैन होला। अब त्यो हेलमेट लाउन मात्रै बचाइदियो भने, मैले मात्रै भने होइन, हाम्रो वरिष्ठ न्युरोसर्जनहरू सोध्नुहोस् बसन्त पन्त, उहाँहरूले भन्नुहुन्छ हेलमेट मात्र लगाइदियो भने उहाँहरूको आधा काम घट्छ अरे के। अब त्यो गराउन सकेको छैन। अब त्यो किन सकेको छैन भने यहाँ अब हुन त अनि अन्तिम भनिसक्नु भएको छ त, यो सबै लामो छ कि। यो 50-60 लाखमा एउटा हेलमेट टेस्टिङ गर्ने मेसिन पाइन्छ, त्यो ल्याब हुन्छ जस्तो भनौँ न। हेलमेट चितवनमा बन्छ, बुटोलमा बन्छ नेपालमा। त्यो चेक गरेर त्यसलाई नेपाल स्ट्यान्डर्ड मार्क दियो भने त्यसको मार्केटिङ हुन्छ। धेरैजसो हेलमेट नलाउने मान्छेहरू अथवा किन भन्दो रहेछन् भने यो भारतबाट आयात गर्नुपर्छ, यसमा कसले कमिसन खायो के गर्यो भनेर नलाउँदो रहेछन्। यो मैले पहिला नारायण काजी श्रेष्ठज्यूको यो आएको थियो नि त्यो बेला, त्यो बेलाको मैले त्यो सोसियल मिडियाको कमेन्टमा रिप्लाईको फाइट गर्दाखेरि कसैले मलाई गाली नेपालमा बन्छ भने हो र भन्ने पनि मान्छे छन्।
हो। ए
अब यस्ता यस्ता कुरा छन्। यसले अब कस्तो छ भने स्वास्थ्यमा हामीले स्वास्थ्यलाई हामीले जस्तै औषधि नै फ्रीमा दिनु पर्दैन भन्नु खोजेको कि मैले।
ठिक।
प्रिभेन्सन भने त जताबाट पनि गर्न सकिन्छ। अर्को प्रिभेन्सनको कुरा चाहिँ स्वास्थ्यमा असर नपर्ने कुरा, दुर्घटना त हुन्छन् मानौँ, तर जस्तै बसको बडी बनाउने, यो चाहिँ कुन खालको गाडी ल्याउने नल्याउने भने इम्पोर्ट गर्ने, त्यो एउटा स्ट्यान्डर्ड हुन्छ कि सेफ्टी स्ट्यान्डर्ड। राम्रो सेफ्टी स्ट्यान्डर्डको ल्यायो भने त त्यो 2-3 बल्ड्याङ खाँदा नि मान्छेलाई त धेरै चोट लाग्दैन नि।
ए अँ।
त्यस्तो खालको उपायहरू छन् कि जुन अहिलेको राष्ट्रिय नीतिमा मैले चाहिँ यो भेहिकल स्ट्यान्डर्डको कुरा देखेको छैन। त्यो एउटा कुरा। अर्को चाहिँ अघि भनिहालेँ चाहिँ कति मान्छेलाई चाहिँ यो समस्या छ, प्रब्लम कति छ भन्ने पनि थाहा छैन। अर्को कुरा अब यो हाम्रो कहिलेकाहीँ कसैले कसैले सुन्न सक्नुहुन्छ, अर्थमन्त्रीज्यूले पनि सुन्न सक्नुहुन्छ, 7%को जुन ग्रोथ अबको 5 वर्षमा भन्ने छ नि, सडक दुर्घटनाले नै 3% क्षति हुन्छ अरे नि त जिडिपीको।
ए।
अनि त्यसलाई एड्रेस गऱ्यो भने त ल 3% नभए 1% त त्यहीँबाट बढ्ला नि, मान्छेको ज्यान पनि बच्ला होइन। भनेको यो धेरै पक्ष भएकोले हामी एकातिर मात्र जस्तै यो हजुरले स्वास्थ्यको क्वेसन गर्नुभयो, उनीहरूले के भन्लान् भने हामी जरिमाना बढाइदियो भने हुन्छ भन्लान् कि, त्यसरी हुँदैन भन्नु खोजेको कि चारैतिर अलि आउट अफ the box सोच्नुपर्छ।
यो
10 वर्षमा 50% गर्न सकिन्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता थियो। 2010देखि यस्तो 10 वर्षको टार्गेट राखेको छ कि, अनि त्यो 10देखि 20मा त सकेनन् कसैले पनि विश्वमा, तर 2021देखि 30को लागि जुन गरेको छ त्यसमा चाहिँ धेरै प्रगति भइरहेछ। जस्तै कि भने हाम्रो साउथ एसिया भनेको यो दक्षिण एसिया, यो विश्व स्वास्थ्य सङ्गठनले 10वटा राष्ट्रलाई भन्छ, इन्डिया, बङ्गलादेश, यता थाइल्यान्ड, भुटानहरू, म्यानमार जोडेर। त्यसमध्ये अब तथ्याङ्क उनीहरूले दिएको तथ्याङ्क अनुसार नेपाल र बङ्गलादेशमा चाहिँ यो दुर्घटना बढेको छन्, अन्त घटेको छ कि हाम्रो छिमेकमै पनि।
ए अँ।
अब त्यो हेर्नुभयो भने त्यहाँ हाम्रो एउटा त स्थायित्व छ इन्डियामा, किनभने एउटै मन्त्री 15 वर्षदेखि यातायात मन्त्री हुनुहुन्छ, उहाँ फेरि कानुनको ज्ञाता हो, इन्जिनियर होइन कि। यहाँ समस्या के छ भने यातायात मन्त्री हुनु इन्जिनियरै चाहिन्छ भन्ने समस्या छ कि, उहाँ कानुनको ज्ञाता हो। अनि कानुनले के दिन्छ? समता दिन्छ। यातायात भनेको समता बनाउनु, जस्तै यातायात नपुग्ने ठाउँमा पुगाउनु भनेको समता हो नि, हो त्यो चाहिँ त्यो इक्विटीको लागि बन्छ। अब उनीहरूले चाहिँ के गर्यो भने कुनै कुनै सडकलाई दुर्घटनारहित सडक भनेर घोषणा गरे, त्यसमा त्यस्तै खालका संरचनाहरू बनाए, अनि त्यो दुर्घटना रहित भयो, अनि मान्छेले थाहा पाए हुँदो रहेछ भने मान्छेको यो सिप त ज्ञान त बिस्तारै बिस्तारै। यहीँ काठमाडौँमा पनि हजुरले ट्राफिक लाइट जहाँ रोक्छ नि त्यहाँ त सबैले रोक्छन् नि, त्यो ट्राफिक लाइट नभएरै नरोक्या त हो नि भन्ने कुरा पुऱ्याउनु भयो कि भएन?
रोक्छ। भयो।
अनि उसलाई लाइटमा त चिट काट्नु मिलेन नि, त्यो लाइट फेरि कस्तो छ हाम्रो, रातो र हरियो मात्र हुँदो रहेछ कि, त्यो पहेँलो चाहिँ फेरि बल्या बले हुन्छ एउटा, अनि त्यो पहेँलोको काम छैन, तर रातो र हरियो जब के हुन्छ रातो अनि पहेँलो अनि हरियो हुनुपर्ने कि, रातो बलिसकेपछि पहेँलो आएपछि एकछिन प्रिपेयर भएर अनि हरियो भयो भने सबैले आफ्नो ठाउँ पाउँछ, रातो आउने बित्तिकै हरियो आउँछ।
मिलेन। ए अँ।
अनि त्यसपछि यो चाहिँ अलिकति त्यो हाम्रो पूर्वाधारमा कस्तो कस्तो पूर्वाधार गर्ने, अर्को मान्छेको कन्ट्रोल गर्ने किसिमको। कहिलेकाहीँ यहाँनिर यो मलाई लाग्छ यो पिके क्याम्पस र यता एयरपोर्टनिर छ, हातले च्याप्यो भने बदले अन्त छैन फेरि।
ए अँ।
अनि अर्को चाहिँ हजुरलाई म एकदम कम्प्लिटली फरक कुरा भन्छु, अपाङ्गताको पनि एक्सेस चाहिन्छ नि। अब अपाङ्गताको एक्सेस चाहियो भन्ने बित्तिकै यहाँ मानिसहरू चाहिँ will chair नै सोध्छन् होला, अनि त्यसपछि त्यो अर्को ठुलो अपाङ्गता भनेको सामान्यदेखि गम्भीरसम्म हुन्छ नि। जस्तै बस रोक्ने ठाउँमा फेरि अर्को के भन्छन् भने हाम्रो बसको बनावट त्यस्तो छैन भन्छ, त्यस्तो होइन। बस रोक्ने ठाउँमा अलिकति 1 फिट हाई रेन्ज त्यो भएको के अरे प्लेटफर्म बनाएर मान्छेले त खुट्टा माथि उचाल्नै पर्दैन नि, यसरी जाने भइहाल्छ नि त्यो त। त्यसको लागि के गर्नु, बस स्टप निर्धारण गर्नु पऱ्यो, कहाँनिर बस स्टप, अनि ठ्याक्क ड्राइभरले त्यहाँ रोक्छ। अनि हाम्रोमा ड्राइभरले बस रोक्ने ठाउँ त तोकेको छैन नि कहीँ पनि, अनि फेरि अनावश्यक ठाउँमा रोक्यो भनेर चिट काट्ने ठाउँ पनि छ।
काटिन्छ।
यस्ता यस्ता कुराहरूले गर्दाखेरि यो गम्भीर विषय छ, लामो छलफल हुनसक्छ।
हस्, समयको लागि धन्यवाद।
हजुर, धन्यवाद।
विषय जति लम्ब्यायो त्यति रमाइलो।
अस्ति लम्ब्याने होइन, अहिलेको अब समस्या भनेको एउटा चाहिँ हाम्रो मृत्यु, दुर्घटना, अनि त्यसपछि मानिसहरू घाइते हुने प्रक्रिया, एउटा त्यो सडक सुरक्षाको स्थिति कस्तो छ भनेर देखाउँछ भने अर्को चाहिँ त्यसको लागि जुन कार्य गर्ने संस्थाहरू हुन् तिनीहरूले के के गर्दैछन् भन्ने कुराले निर्धारण गर्छ। त्यसपछि अब कस्तो छ भने त्यो जुन मैले भने अघि मानिसहरू प्रभावित हुने समस्या त उस्तै छ, तर तर अहिले चाहिँ जुन यो नीति निर्माणकर्ता र कार्यान्वयनकर्ता जुन निकायहरू हुन् तिनीहरू सक्रिय चाहिँ एकदमै सक्रियता चाहिँ बढेको पाउँदछ। यहाँ दुईवटा छ। एउटा के छ भने यो अभाव छ हाम्रो समाज, हाम्रो यो नीति निर्माणकर्तामा यही समाज यो प्रश्न चाहिँ हामीले यो प्रश्न नीति निर्माणकर्ताहरू होइन जुन के भन्छ नेतृत्वकर्ताहरूले बहस गरेको भए यस्तो स्थिति आउँथेन भन्दछु म। किन भन्नुहोस् भने हामी यो विकसित देशहरूको एउटा तथ्याङ्क सङ्कलन प्रणालीदेखि लिएर त्यसको के भन्छ ट्रान्सलेसन इन्टरप्रिटेसन गरेर त्यसलाई कार्य बनाउने एउटा प्रणाली बसिसकेको हुन्छ। हाम्रो देशमा तथ्याङ्कको नै एउटा समस्या छ कि, किनभने तथ्याङ्कले निर्देशित गर्छ नि त सबै कुरा। जस्तै मानौँ फर इक्जाम्पल, अब यो सन्दर्भ अर्कै भए पनि बर्ड फ्लूको यो हालसालै आयो होइन समस्या, अनि यति यति ठुलो छैन भन्ने भयो, अनि त्यसपछि सामसुम भयो, अनि योभन्दा पहिलाको ओहो यो अब चाहिँ एकदमै ठुलो भयो भन्ने त्यो तथ्याङ्कले निर्देशित गरेको थियो नि। मैले यहाँ किन जोडेको भन्नुहुन्छ भने हाम्रो तथ्याङ्क सङ्कलन प्रणालीले विगतमा करिब करिब 3000 4000सम्मको तथ्याङ्क सङ्कलन गरेको थियो मृत्यु भएको भनेर, अहिले त्यो 2500मा झरेको छ। यदि त्यसलाई मात्र हामीले हेर्ने हो भने त हाम्रो स्थिति त राम्रो छ पहिलाको भन्दा, पोहोर परार 2-4 वर्षको अगाडिको भन्दा, तर त्यो त स्थिति होइन होइन। अब त विकसित देशहरूको तुलना गर्नको लागि विश्व स्वास्थ्य सङ्गठनले युएनले भनौँ न तथ्याङ्कहरूलाई चाहिँ के गर्छ भने मोडलिङ गर्छ कि हाम्रो यहाँको कमी कमजोरीलाई ध्यानमा राखेर कति होला त यहाँको मृत्युको सङ्ख्या भनेर त्यो सबैलाई निर्धारण गर्छ। उदाहरणको लागि हामीले अघि कुरा गरे जस्तै अहिले अब सरकारले के भन्छ भने हाम्रो दैनिक 7 जनाको मृत्यु हुन्छ भन्छ, जबकि विश्व स्वास्थ्य सङ्गठनले नेपालमा दैनिक 23 जनाको मृत्यु हुन्छ भन्छ औसतमा, एकै दिनमा सधैँ हुने होइन, सरदरमा।
ए हजुर, औसतमा।
यसको हिसाबले नेपालमा 8500 जनाले ज्यान गुमाउँछन् एक वर्षभरिमा। अब उदाहरणको लागि अघि हामीले लुम्बिनी प्रदेशको पढ्यौँ नि होइन, 585 जनाको मृत्यु भयो, 1800 जना गम्भीर घाइते भए, 7000 सामान्य घाइते भयो भने चाहिँ अब त्यो 1800 गम्भीर घाइते भएकाको हिसाब के हुन्छ भन्ने यहीँनिर देखिन्छ नि होइन।
हो, सामान्य हो, त्यसको गणना नै हुँदैन।
ल ठिक छ, हो गणना नै भएन। अनि ठिक छ, त्यसको 50% पनि राखेको भए 900 र 600 गर्दाखेरि 1500 हो नि त्यो, जुन 500 भनेको छ त्यो 1500 हो होइन त हाम्रो सामान्य हिसाबले पनि। तर अब यहाँनिर मैले हजुरले जोड्नु भएको हिसाबले अब विदेशको कुरा त गरौँला, भर्खरै राष्ट्रिय यातायात नीति पारित भएको छ, त्यसमा समस्याको जुन परिमाण छ त्यो समस्याको परिमाण दैनिक 7 जना छ भन्नेबाट सुरु हुन्छ, जसको जग हो भनौँ न।
हो। ए
त्यो जगमा बसेको जुन रणनीति नीतिले चाहिँ बनाउने कार्यक्रमहरू त त्यसकै परिमाणको आधारमा हुने भयो। अब यहाँ हाम्रो अर्को चलन के छ भने अब यही नीतिमै हाम्रो परम्परागत रूपमा चालकहरूलाई दोष दिने चलन छ होइन। चालकको लापरवाहीले 90% दुर्घटना हुन्छन् र सडक पूर्वाधार अथवा सडकको दुरावस्थाको कारण 1% हुन्छन् भनेर तथ्याङ्क छ। अब यो सुनिराख्नु भयो भने उहाँले त्यसलाई चाहिँ अब सडक पूर्वाधारकै कारणले दुर्घटना हुन्छ भन्यो भने त रिसाउनु होला, तर खासमा त आखिर जग त्यो बेस त सडक हो नि, जहाँ हाम्रो नयाँ कार, नयाँ मोटरसाइकल, नयाँ बस चलाए पनि ट्रक होइन, त्यो सडकले नै गर्ने हो नि त सबै कुरा निर्धारण, त्यो आधार हो। अब नम्बर 1 त अलिकति ओपन हुनुपर्छ। यहाँ अलिकति क्लोज्ड सोसाइटी छ, यो जुन सडक सुरक्षा गर्ने अथवा सडक पूर्वाधार यताउति यहाँ उहाँहरू कुराहरू अलिकति यो कन्सेप्टमा नै समस्या छ जस्तो लाग्छ कि, किनभने भौतिक पूर्वाधार मन्त्रालय जुन पहिला पूर्वाधार मन्त्रालय, अहिलेको पूर्वाधार विकास मन्त्रालय, यसको काम चाहिँ सडक निर्माण, पुल निर्माण गर्ने प्रमुख हो कि। उहाँहरूको मुख्य अहिलेसम्म नेपालमा सडक सुरक्षा कसरी हुन्छ भनेको, फेरि सडक सुरक्षा भनेको के हो बुझ्ने पनि फरक छ। सडक सुरक्षा भनेको म रिपिट गर्छु कि सडकमा हिँड्ने मान्छे, गाडी चलाउने मान्छे, मोटरसाइकल चलाउने मान्छे, बसमा चढ्ने मान्छे सबैको सुरक्षा कसरी हुन्छ त भन्ने कुरा सोच्ने निकाय हो कि त्यो र सडक बनाउने निकाय फरक हो, उनीहरूको उद्देश्य नै फरक छ। अब त्यो एउटा त त्यहाँ मिक्स मास भयो, त्यो नेपालमा सडक सुरक्षा परिषद त्यस्तो निकाय नै छैन। र अरू देशमा हजुरले भन्नुभएको त्यहाँ चाहिँ के हुन्छ भने सडक सुरक्षा, सडक निर्माण गर्ने कुरा बेग्लै भयो, सुरक्षाको सुनिश्चित गर्ने विभिन्न मापदण्डहरू बनाउने, त्यसलाई लागू गर्ने, जस्तै ट्राफिक नियमै पनि लागू गर्ने, सडकमा पोत्ने, यी सबै काम गर्ने निकायहरू छ। त्यसले भएको छ कि छैन भनेर त्यो अनुगमन गरिरहेको छ र निरन्तर अनुगमन गर्दाखेरि त्यो चाहिँ हुन्छ। अब म यहाँहरूलाई एउटा अर्को उदाहरण दिन्छु। हाम्रो देशमा एउटा के छ भने एकचोटि बनाएपछि उदाहरणको लागि म अहिले भर्खरै धेरै नगरपालिका घुमिरहेको छु, अनि मेयर साहबहरूले भन्नुभयो हामीले एकचोटि कन्भेक्स लेन्स त्यो कन्भेक्स मिरर राखेको घुम्तीहरूमा भन्नु, अनि त्यसपछि त्यो फुटेपछि के हुन्छ भन्ने प्लान छैन कि।
त्यसपछिको प्लान छैन।
हो, अब त्यो नहुन्जेल, त्यो नफुटुन्जेल त हेर्छ, फुटिसकेपछि त समस्या उयो। तर समस्या के आयो भने यो कन्सेप्ट त त्यो गर्नलाई त हजुरको जस्तै अब एकजना म्याथ टिचर र साइन्स टिचरले पढाउने फरक फरक हो नि, हाम्रोमा त्यो दुईवटा छैन कि एउटैले काम चलाउँदाखेरि सबै यो मिक्स मार्क्स भइरहेछ। यो विदेशमा चाहिँ यो के छ भने स्पष्ट उहाँहरूको आफ्नो कार्यादेश र उनीहरूको आफ्नो उद्देश्य हुन्छ कि त्यो चाहियो भन्ने आवाज 10-12 वर्षदेखि आइरहेको छ। ऐन पनि ड्राफ्ट छन्। अब सायद यो यातायात नीति आयो, यसले चाहिँ त्यसमा सडक सुरक्षा परिषदको परिकल्पना गरेको छ र पक्कै पनि छिटै आउँछ होला।
ए हजुर,
त्यो चाहिँ हामी अझै विकासमै छौँ भनौँ। अब यस्तो छ, तपाईँ त्यो अनुसन्धानको कुरा गर्नुभयो नि, सबैभन्दा चर्चित घटना भर्खरै भर्खर नभनौँ एक वर्ष अगाडि भएको सिमलताल छ नि।
हो।
सिमलताल दुर्घटनाको तपाईँले प्रतिवेदन पल्टाउनु भयो भने त्यहाँ चाहिँ लगभग 100 जति सुझाव छन्। अब सिमलताल सुझावमा, त्यो सिमलताल भनेको एउटा बस सडक खण्डमा बस खसेका हुन् नि, त्यहाँ चाहिँ विद्यालयमा त्यो जनचेतना फैलाउने के के गर्ने सम्मका त्यहाँ चाहिँ सुझाव दिएका छन्। भन्नु खोजेको के भने सबै जे जे काम हुन्छ जेनेरिक हुन्छ के, आफ्नो जे जे मनमा छ दिमागमा छ त्यो त्यहाँ भनिदिएपछि एउटा रिपोर्टमा पछि कपी पेस्ट गर्नु पनि सजिलो हुन्छ, सायद त्यस कारणले त्यो बन्छन् होला। अनि त्यो सुझावहरू तपाईँ पल्टाउँदै जानुभयो हरेक डिपार्टमेन्ट त्यो प्रतिवेदन पनि त्यस्तै हुन्छन्। अब विदेशको कुरा तपाईँले गर्नुभयो भने उदाहरणको लागि के हुन्छ भने जस्तै कुनै ठाउँमा रातमा मात्र दुर्घटना हुन्छन् भने किन हुन्छन् भन्ने कुरा त्यो अध्ययन हुन्छ। अनि त्यसपछि त्यहाँनिर के कस्तो चाहिन्छ, अथवा कुनै कुनै के हुन्छ भने ब्यान्डमा अथवा कुनै चाहिँ सामान्य ठाउँमा पनि जस्तै चाडपर्वमा हुन्छन्, यो त्यसरी चाहिँ कहाँ के हुन्छ भन्ने कुरा चाहिँ स्पेसिफिक गरेपछि स्पेसिफिक आउँछ। जस्तै हामी मेडिकलमा हजुरहरूको भनौँ न, हामी कसैको पनि केही दुख्यो भने एमआरआई गर्छ नि, भित्रसम्म हेर्छ नि, बाहिर यस्तो छामेर औषधि त दिँदैन नि। अब यो समस्या छ कि हजुर हाम्रो। अब यसको लागि फाइन जस्तै त्यो इन्फर्मड त्यसलाई पनिसमेन्ट जस्तो भनौँ, जस्तै हजुरहरूलाई अथवा हामी सबैजनालाई नियम के के छ एउटा त्यो थाहा हुनु पर्यो। अनि त्यसपछि त्यो नियमअनुसार हामीले पालना गर्ने किसिमको पूर्वाधार हुनु पर्यो। त्यसै अनुसारले हामीलाई चाहिँ यदि सचेत गराउने छैन भने त्यो सचेत गराउने सिस्टम हुनु पर्यो। त्यो नभइकन एक्कासी तपाईँले फाइन मात्र दिनुहुन्छ भने यो कस्तो हुन्छ भने जस्तै वर्षभरि पढाएर जाँच लिनुपर्छ नि, हामीले भर्ना हुँदाहुँदै जाँच लियो भने त त्यो विद्यार्थी फेल हुन्छ नि। यो यस्तो परिस्थिति हो। फाइन चाहिँ लाग्छ, फाइन चाहिँ ठिक छ। उतापट्टि अब के हुन्छ भने एनुअल इन्कमको हिसाबले त्यो अलि त्यसको रेसियोमा हामीले तुलना गर्न सक्छौँ। केही कुरा चाहिँ यहाँ कुनै कुनै फाइन चाहिँ जस्तै अब 1,50,000 गऱ्यो भने चाहिँ त्यो मान्छेको तलब, मासिक तलब बराबर नै हुन्छ, त्यो चाहिँ अलि असमान भयो। तर त्यसको जरिमाना त कडा नै चाहिन्छ, किनभने त्यो किन हो भने जस्तै हामीले सबै कुरा पूर्वाधार दियौँ, सुविधा दियौँ होइन, उसको व्यवस्था गरेका छौँ भने पनि नियम मानेन भने त पक्कै पनि त्यो त कडा कारवाही गर्नै पर्यो नि। तर समस्या के हो भने यहाँ बेसिक कुराहरू पनि उपलब्ध छैनन्। उदाहरणको लागि यो जुन यो लेनकै कुरा छ नि, लेन भाइलेसन भयो भने कति लाग्ने भने हजुरले चाहिँ लेन कहाँ हो भन्ने थाहा नभइकन कसरी तपाईँले मान्ने हुन्छ? त्यो कालो पत्रमा इभन रिङ रोडमै रिङ लेन छैन धेरै ठाउँमा भने त्यो हामीले कसरी मान्ने?
छैन।
अर्को कुरा हजुरको लेन भनेको फेरि यो लेन भनेको के हो भन्ने कुरा नै थाहा छैन कि यो जो लेनको कुरा गर्छन् नि, अब यो भन्नुपर्ने अवस्था आयो कि यस्तो, किनभने उहाँहरूले भन्नु खोजेको के हो भन्ने कुरा नै बुझेन। सामान्यतया तपाईँले विदेशको कुरा गर्नुभयो भने मैले अघि यो अलिक भूमिका ठुलो भयो तापनि किन बुझ्नलाई सजिलो हुन्छ भनेर, सडक कालो पत्र हुन्छ, हजुरहरूले फोटो हेर्नुहुन्छ, त्यहाँ भिजिट गर्नुहुन्छ भने यो सडक मानव 4 लेनको छ भने पनि यहाँ यो यतापट्टि त्यो बिचमा त्यो सेता धर्का लागेको हुन्छ, त्यो लेन भयो, अनि बिचमा चाहिँ एरो हुन्छ कि कुन बाटोमा जाने हो, यो बाटोमा जाऊ भनेर लेखेकै हुन्छ कि त्यहाँ। जस्तै हामी यताबाट तिनकुने हामी सिनामङ्गल जाने भए यो बाटो भनेर त्यहाँ लेखे, यहीँदेखि मिनभवनदेखि लेखेर हुन्छ क्या, अनि तपाईँको कोटेश्वर जाने भए यो लेन भनेर त्यहाँ लेखेको हुन्छ। यदि त्यसमा त्यो लेखेर पनि गएन भने फाइन लाउनु पऱ्यो नि त। अब त्यहाँ एउटा कालो पत्रमा हजुरले त जहाँ खाली भयो त्यहाँ जाने हो नि, त्यो त के प्रब्लम त्यसमा होइन, पानीको माछा जस्तै होइन, त्यो त पानीको माछा जस्तै भयो नि। यस्तो स्थिति हाम्रो समस्या। तर समस्या के छ भने यो बुझाइ के छ भने अब चालकको गल्तीले, अघि कुरा उठ्यो नि, चालकको गल्तीले भयो, चालकले राम्ररी चलाइदिया भए त भइहाल्थ्यो भन्ने चाहिँ कन्सेप्ट चाहिँ एकदमै प्रिभेल गर्छ हाम्रो यो रोड सेफ्टीको यो जुन हाम्रो संरचनामा, जुन चाहिँ एकदमै गलत हो। चालकलाई त निर्देशन गर्नु पऱ्यो नि। ल ठिक छ, हामी त तपाईँ हामी यहीँको बासिन्दा होइन, हाम्रो यो देश त फेरि टुरिस्टको देश हो नि, भारतबाट नि आउँछन्, विदेशबाट नि, चाइनाबाट नि आउँछन्, उनीहरूलाई यो त कण्ठ हुँदैन नि फेरि, होइन। यो कुरा त सडकमै भएपछि तत्काल कता जाने कता घुम्ने भनेर निर्देशन गर्ने, त्यो पालना भएन भने उसले आफै ह्याप्पीली भन्छ कि ए मैले त त्यहाँ मिस्टेक गरेँ भने उसलाई थाहा हुन्छ नि। हामीले त अस्तिको कुरा पनि त्यही हो नि। अब पार्किङको कुरा तपाईँले जोड्नुभयो नि, पार्किङ कहाँ गर्ने त थाहा छैन, तर पार्किङ नगर्ने चाहिँ भनेको छैन, अनि कहाँ गर्ने हो नि? यो त अब हाम्रो हुन त अब कहाँ कहाँ के के गर्ने हो। यो जुन खुला दिशा पिसाब मुक्त भन्छ नि, साइनबोर्डको छेउमा फेरि बस रोकेर पिसाब गर्ने देश हो हाम्रो। अब के भन्ने हामी यो त अब त्यस्तो चाहिँ अब चालकहरूले होइन, म अझै भन्छु हामी नीति निर्माणकर्ता नै भन्छु। म किन भन्छु भन्नुहोस्, म आफै पनि बस चढ्छु, त्यो बसको ड्राइभरले एकदम रफ चलाएको छ मलाई थाहा छ, तर त्यसले त्यो गरेको मलाई थाहा छ। म त यस्तो गफ दिँदैछु नि अहिले होइन, त्यो ड्राइभरले यस्तो गर्यो भने कहाँ कहाँ भनेर त्यसलाई मैले रिपोर्ट गर्ने मलाई थाहा छैन क्या। त्यो व्यवस्था त चाहियो नि, त्यो अधिकार मलाई पनि त्यो यात्रुलाई दिनु पऱ्यो कि। अर्को समस्या फेरि चालक भएर सोचौँ भने चालकलाई नि यता गइहाल्छ, हिँड छिटो यहाँ त्यहाँ भन्ने जुन छ नि, यो यहाँनिर रोक त्यहाँनिर रोक यस्तो उस्तो भन्ने, अब त्यो उसलाई पनि एउटा पावर दिनु पऱ्यो कि तिमी बस चढ्ने भए यहाँ आऊ नत्र रोक्दैन भन्ने पावर उसलाई पनि दिनु पऱ्यो कि। यो कुरा चाहिँ नीतिले नै निर्देशित गर्ने कुरा हो। जुन अब हामी यातायात नीति अघि हामीले रेफर त गऱ्यौँ अलिअलि, त्यो नीतिमा यस्ता कुराको कन्सेप्ट छैन। त्यहाँ के छ भने गाडी चालकले राम्ररी चलाइदियो भने त्यो त राम राज्य भनेपछि त चोरी हुँदैन भने जस्तो हो कि, अथवा राणा शासनमा उर्दी लगाइदियो भने हुन्छ भने जस्तो हो कि। त्यो त अहिलेको समाज त फरक छ नि, त्यो त ऐन छैन नि, सडक सुरक्षाको बारेमा ऐन छैन। यस्तो छ, ऐनहरू छन्, 30 40 63वटा डकुमेन्ट मैले नै रिभ्यू गरेको, किन त्यो सडकको जुन दुर्घटना भएपछिको उद्धार गर्ने कुरादेखि लिएर सडकको कस्तो बनाउने मर्मत, अनि त्यसपछि चालकको लाइसेन्सिङ के गर्ने, यस्ता सबै छुट्टा छुट्टै छन्। तर यसलाई चाहिँ जुन सुरक्षा भनेको मैले अघि पनि भने कि यो एकीकृत हुन्छ कि, जस्तै अघि हामीले कुरा गऱ्यौँ नि, गाडी त्यो त्यसले नराम्रो चलाउँछ नि ड्राइभरले, तर त्यसलाई चाहिँ त्यसले नराम्रो चलायो भन्ने रिपोर्टिङ गर्ने सिस्टम भयो भने त उसले पनि त कारवाही गर्नु पाउँछ। हुन त अहिले अलिक फरक छ, के भनेको छ भने ट्राफिकहरूले अलि यो पुलिसहरूले पनि विभिन्न किसिमले हामीलाई पठाउ, तर त्यो स्रोत सबै ठाउँ हुँदैन नि। त्यो कुराको एउटा चाहिँ अब स्थानीय तहले भन्ने हो कि वडामा भन्ने हो कि अथवा त्यो कुनै सिभिल त्यो यसरी गर्न त सकिन्छ। तर अब त्यो अर्को समस्या के हो भने यो कम्प्लेक्स विषय हो कि जटिल विषय पनि हो, यसमा धेरै सरोकारवाला हुन्छन् है। हामीले अहिले चाहिँ उसको मात्र कुरा गऱ्यौँ, तर चालक भनेपछि हामी फेरि मोटरसाइकल चालक पनि चालकै हौँ होइन, गाडी बसको चालक पनि चालक हो, फेरि हामी नाइट बसको लागि मात्र त्यस्तो चालक भन्ने बुझाइ पनि छ। यो फेरि अर्को समस्या के आएको छ भने मोटरसाइकल बढी भएर पनि हाम्रो देशमा यो दुर्घटनाको समस्या यो सबै कुरा बिग्रिएको छ। अर्को कसरी भन्नुहुन्छ भने हाम्रो कहिलेकाहीँ पानी पर्दै एकदम पानी हेभी पऱ्यो भने मोटरसाइकल हुँदैन नि, त्यो बेलाको ट्राफिक र पानी परेपछिको नपर्दाखेरिको हेर्नुभयो भने फरक हुन्छ। त्यो अब फेरि ट्राफिक मोटरसाइकल चलाउनु भएको त्यो किन हो भने सार्वजनिक बस राम्रो छैन, सार्वजनिक यातायात राम्रो छैन, त्यस कारणले चलाउनु भएको त्यो जटिल छ। अनि अर्को चाहिँ सार्वजनिक यातायात राम्रो अब छ पनि छैन पनि, अब कसरी भन्नुहुन्छ नि तपाईँहरूले हामीले देखिरहेको छौँ, मेरो त घर पश्चिम होइन, त्यहाँ एकदम त्यो सोफा सेट भएको राजगद्दी भनेको त्यो 2 करोडको बस चलाउँछन्, उनीहरूले आफ्नो बस बिग्रोस् होइन त्यो थोत्रो होस् भन्ने चाहँदैन नि। अनि कुनै पनि चालकले पनि त आफ्नो परिवार छ, मान्छे मार्न चाहँदैन। तर समस्या के छ भने अब कसैले कसैलाई कारवाही गर्दैन, अब नियम मान्नेहरू पछि पर्छन्, अनि जसले पेल्यो उसैले अगाडि बढ्ने हुन्छ। कहिलेकाहीँ म यो मोटरसाइकलमा चढ्दाखेरि पनि गाडी अब सबै एउटै बाटो जाने हो नि, उनीहरू खुच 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 गर्दै अगाडि आउँछन् कि मैले किन यसो गरेको भन्छ, हामी पछि परिहाल्छौँ नि भन्नुहुन्छ कि। अब यो पछि पर्नु मेरो पालो आउँछ, पछि पर्नु हुँदैन भन्ने खालको कन्सेप्ट हामीले दिन सकेनौँ। अर्को चाहिँ सहरी क्षेत्र ग्रामीण क्षेत्र फेरि फरक छ तपाईँको। अब ग्रामीण क्षेत्रमा एउटा त्यहाँको ट्राफिकको भोल्युम बेग्लै छ। अब सहरी क्षेत्रमा तपाईँको जुन कुनैलाई चाहिँ मेन रोड मान्ने हो भने शाखा थुप्रै छन् होइन, रिङ रोड भन्नुहोस् अथवा यही रोड भन्नुहोस्, अनि त्यो तपाईँको कुन रोडबाट शाखाबाट भित्र पस्दा के गर्ने, त्यो त्यहाँनिर के बनाइदिने भन्ने छ कि। जस्तै जेब्रा क्रसिङको कुरा आउँछ। जेब्रा क्रसिङ भनेको स्कुल क्षेत्रमा चाहिँ अब उ गर्ने भन्छन् होइन, त्यहाँनिर स्पिड कन्ट्रोलको कुरा आउँछ। स्पिड कन्ट्रोल भनेको ड्राइभरले मात्र गर्ने हुँदैन कि, सामान्यतया करिब करिब आधा फिट जति बाटो उठाइदिने हो भने अनि 5 मिटरसम्म अगाडि त्यो अग्लो बनाएर फेरि त्यसलाई बसाइदिने हो भने त्यो ड्राइभरले त स्लो गर्नै पर्छ कि त्यहाँ। अब यो कुरा त उहाँहरूले के भन्दा त्यो जेब्रा पोतेर मात्र हुँदैन नि, जेब्रा पोत्या त सेम सर्फेसको त्यो हो। यी कुरा चाहिँ उता चाहिँ यसरी गर्छन् कि। अर्को चाहिँ मैले हजुरलाई विदेशको इन्ट्रेस्टिङ कुरा चाहिँ सेयर गर्न खोजेको, बाटो बाटोमा साइनहरू हुन्छन्, थुप्रै साइन हुन्छन्, करिब करिब 100 मिटरमा एउटा साइन हुन्छ कि, त्यो फरक फरक किसिमका साइन हुन्छन् जुन हामी यहाँ कल्पना पनि गर्न सक्दैन। जस्तै कहाँबाट फोन गर्ने, कहाँबाट बिजुली तेल हाल्ने, कहाँबाट पार्क छ, कहाँ हरेक किसिमको, कहाँनिर पुल छ, यो। अनि त्यसमा राति चाहिँ देखिँदैन होला भनेर माथिबाट सानो लाइट लगाइदिएको हुन्छ कि, किनभने राति त सबै देखिँदैन नि त। अब यी कुरा चाहिँ के हुनु भन्नुहोस् त, चालकलाई अघि भने जस्तो सूचित गरेको हो नि, तर उसले अब मानेन भने अनि उसले धेरै फाइन पर्छ कि। फेरि
सुझाव दिन चाहनुहुन्छ?
तत्कालै चेन्ज गर्नुपर्ने काम जसले एकदम दीर्घकालसम्म फाइदा हुन्छ त्यो चाहिँ लाइसेन्सिङ सुधार हो।
लाइसेन्समा
लाइसेन्स, ड्राइभर लाइसेन्सिङ, जुन लाइसेन्स चालक प्रमाणपत्र पाउने जुन हुन्छ त्यसलाई सुधार गर्यो भने धेरै कुरा सुधार हुन्छ।
हुन्छ।
त्यसले चाहिँ के हुन्छ भने अब वर्षमा मलाई लाग्छ 3 लाख जतिले नेपाली लाइसेन्स लिनुहुन्छ कि एक वर्षमा नयाँ चालक। एटलिस्ट पुरानोको अब त्यो त अब सकिँदैन भने आजदेखि नयाँ लाइसेन्सिङ चाहिँ एकदम उसलाई ज्ञान दिएर सबै, कतिपयलाई ट्राफिक त्यो सूचना सङ्केतकै थाहा हुँदैन, खालि गुडाउन, गाडी गुडाउने त्यो सिप भएर मात्र लाइसेन्स पाउनेहरू थुप्रै हुनुहुन्छ कि, जुन चाहिँ दुर्घटनाको कारण हो। हामी गाडी त चल्छ तर कहाँ चलाउने कहाँ नचलाउने हुन्छ। जस्तै मानौँ वान वेमा पनि त गाडी चल्छ नि, अनि त्यो त उसले राम्रोसित चलाउँछ, स्लोली एकदम राम्रै चलाएको, स्पिडमा नचलाए पनि, तर त्यो वान वे भनेर त ठोक्किने ठाउँ हो नि।
हो
यो कुरा थाहा छैन। यो कुरा मैले कसरी थाहा पाएको भन्नुहुन्छ भने जुन यो अहिले प्रहरीले जुन यो तपाईँको चिट काटेपछि त्यहाँ लेसन लिनुपर्छ नि, त्यो लेसन लिने भिडियोमा चाहिँ मैले काम गर्ने मौका पाएको थिएँ कि।
हो।
अनि त्यसो भएपछि मैले मान्छेहरूलाई चाहिँ तपाईँहरूले भिडियो हेर्नुभयो त भन्दा यस्तो राम्रो छ, यस्तो कुरा हामीले लाइसेन्स लिनुभन्दा पहिले थाहा पाइदिएपछि मैले 10-12 जनासित कुरा गर्ने मौका पाएँ त्यो हेरेको।
ए हजुर।
अनि यो कुरा हामीले लाइसेन्स लिनुभन्दा अगाडि थाहा पाएको भए त हामी यो गर्दै गर्थेनौँ भन्ने थुप्रै हुनुहुन्छ कि।
ए पूर्व जानकारी।
एकदम त्यो हाम्रो देशमा अभाव भएको एउटा कुरा, अरू ठिक छ ल हामीले गरिरहेछौँ भन्नुहुन्छ होला भने लाइसेन्स लिने कुरा विदेशमा चाहिँ कस्तो हुन्छ भने मानौँ 18 वर्ष म पुगेँ भने मैले भ्यालिड रूपमा अप्लाई गर्न पाएँ लाइसेन्स लिनलाई, मैले टेम्पोररी लाइसेन्स पाउँछु, त्यो चाहिँ सिक्नको लागि मेरो रेकर्ड त्यहाँ हुन्छ।
ए
अनि मैले सिक्नको लागि 25 देखि 40 लेसन भनेको करिब करिब 100 घन्टा मोटामोटी मैले सिक्नै पर्छ, 100 घन्टा सिक्नुपर्छ।
ए
त्यो चाहिँ त्यो इन्स्ट्रक्टर भनेको हाम्रो कस्तो भन्ने अब यो मेडिकल इन्ट्रान्स पनि त्यस्तो हुँदैन यहाँ, त्यसलाई म कसरी बयान गरौँ। त्यो इन्स्ट्रक्टरले यो मान्छेले चाहिँ अब ट्रायल दिनु योग्य भयो भनेर सर्टिफाई गर्छ कि, अनि मात्र ट्रायल दिने हो।
ए ए है, त्यतातिर फरक छ।
त्यो इन्स्ट्रक्टरले तपाईँलाई जस्तै अब हाइवेमा पनि चलाउन सिकाउँछ एक दिन, अर्को दिन स्ट्रिटमा चलाउन सिकाउँछ, अर्को दिन भित्र, यसरी सबै ठाउँमा चलाउन सिकाउँछ, सबै इन्भाइरोमेन्ट तपाईँलाई चाहिँ फ्यामिलीहरू गराउँछ। अनि तपाईँ त अब ट्रायल दिन ठिक छ भनेर पठाउँछ, अनि बल्ल तपाईँले ट्रायल दिनुहुन्छ। अनि ट्रायलमा पनि फेल हुने चान्स छ, अनि फेल हुनुभयो भने फेरि उसले कुनमा फेल भयो भन्ने थाहा हुन्छ कि, अनि त्यो लेसन फेरि लिनुपर्छ उसले।
ए फेरि छुट्टै क्लास लिने।
हो, यो कुरा चाहिँ हाम्रोमा कम्प्लिटली ग्याप छ। यो चाहिँ कतिपय त अब हामी नयाँ नयाँ कार किन्नेहरू हुन्छौँ, जुन चाहिँ कार अर्डर गरेपछि लाइसेन्स पनि अर्डर गर्ने चलन थियो नि अहिले केही वर्ष अगाडिसम्म त्यो यसरी अब सम्झिनु न, अहिले चाहिँ हामी मोटरसाइकलको भन्दा कारको दुर्घटना भएको कति सुन्दछौँ होइन। त्यो अब त्यो उहाँहरूलाई सबैलाई दोष लागेको त होइन, तर पनि केही न केही त त्यहाँ छ नि, किनभने कारहरू चाहिँ एकदमै बढी दुर्घटना भएको आइरहेको छ। त्यो त त्यो धेरै टाढाको कुरा छ जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने जस्तै हाम्रो देशमा स्वास्थ्य संरचना चाहिँ, स्वास्थ्य सेवा चाहिँ सरुवा रोग खोपबाट सुरु भएको हो, अनि त्यसपछि अहिले आएर मुटु रोग, मधुमेह, किडनीमा पुगेको छ। अहिले पनि तपाईँ कोही मान्छे लडेर हात भाँचियो भने, खुट्टा फ्र्याक्चर भयो भने त्यो सबै खर्च चाहिँ उहाँहरूको फ्यामिली अथवा व्यक्तिले नै बेहोर्नु पर्ने अवस्था छ।
यद्यपि टाउको चोट र मेरुदण्डको चोटको लागि सरकारले 1-1.5 लाखको सब्सिडी गरिदिएको छ, त्यो जुन कि नगण्य जस्तो लाग्छ मलाई। त्यसकारण यसको उदाहरण हामी कसरी लियौँ भने हजुरले भनेको कुरा सायद केही समय अगाडि अहिले पनि चलिरहेको छ। क्षयरोगको लागि डट्स प्रोग्राम भन्ने छ नि, त्यो डाइरेक्ट अब्जर्भेसन भनेको हेल्थ पोस्टमा हजुरलाई खोजेर औषधि खानुहोस् भनेर कति बजे खायो कि खाएन भनेर चेक गरेको त्यस्तो किसिमको सिस्टम बनाउन त सकिन्छ नि। अब त्यो चोटपटकको लागि त्यो सिस्टम चाहिँ छैन। अझै पनि ट्रमा सेन्टरहरू प्राइभेटमै बढी छन्, काठमाडौँमा एउटा छ, त्यो पनि ओभरबर्डन छ। अनि त्यसपछि आएर अर्को समस्या चाहिँ यो स्वास्थ्यलाई चाहिँ बर्डन गर्ने हाम्रो हेड इन्जुरी छ यो मोटरसाइकल भएको कारणले। अनि अब त्यसलाई चाहिँ जुन बेला HIV एड्सको समस्या थियो नि, अब HIV AIDS भनेको यौन रोग भन्ने यस्तो त्यो आजभन्दा 20 वर्ष अगाडिको 25 वर्ष अगाडिको कुरा सम्झ्यौँ न, इभन 30 वर्षै भयो। त्यस्तो लाज लाग्ने कुरामा पनि हरेक मान्छेलाई कन्डम लगाउन सिकाएको हो नि। त्यो आफ्नो टाउको बचाउने हेलमेट लाउन नसिकाउन सक्ने सरकार त छैन होला। अब त्यो हेलमेट लाउन मात्रै बचाइदियो भने, मैले मात्रै भने होइन, हाम्रो वरिष्ठ न्युरोसर्जनहरू सोध्नुहोस् बसन्त पन्त, उहाँहरूले भन्नुहुन्छ हेलमेट मात्र लगाइदियो भने उहाँहरूको आधा काम घट्छ अरे कि। अब त्यो गराउन सकेको छैन। अब त्यो किन सकेको छैन भने यहाँ अब हुन त अनि अन्तिम भनिसक्नु भएको छ त, यो सबै लामो छ कि। यो 50-60 लाखमा एउटा हेलमेट टेस्टिङ गर्ने मेसिन पाइन्छ, त्यो ल्याब हुन्छ जस्तो भनौँ न। हेलमेट चितवनमा बन्छ, बुटोलमा बन्छ, नेपालमा। त्यो चेक गरेर त्यसलाई नेपाल स्ट्यान्डर्ड मार्क दियो भने त्यसको मार्केटिङ हुन्छ। धेरैजसो हेलमेट नलाउने मान्छेहरू अथवा किन भन्दो रहेछन् भने यो भारतबाट आयात गर्नुपर्छ, यसमा कसले कमिसन खायो के गर्यो भनेर नलाउँदो रहेछन्। यो मैले पहिला नारायण काजी श्रेष्ठज्यूको यो आएको थियो नि त्यो बेलाको मैले त्यो सोसियल मिडियाको कमेन्टमा रिप्लाईको फाइट गर्दाखेरि कसैले मलाई गाली नेपालमा बन्छ भने हो र भन्ने पनि मान्छे छ। अब यस्ता यस्ता कुरा छन्। यसले अब कस्तो छ भने स्वास्थ्यमा हामीले स्वास्थ्यलाई हामीले जस्तै औषधि नै फ्रीमा दिनु पर्दैन भन्नु खोजेको कि मैले।
ठिक।
प्रिभेन्सन भने त जताबाट पनि गर्न सकिन्छ। अर्को प्रिभेन्सनको कुरा चाहिँ मैले स्वास्थ्यमा असर नपर्ने कुरा, दुर्घटना त हुन्छन् मानौँ, तर जस्तै बसको बडी बनाउने, यो चाहिँ कुन खालको गाडी ल्याउने नल्याउने भने इम्पोर्ट गर्ने त्यो एउटा स्ट्यान्डर्ड हुन्छ कि सेफ्टी स्ट्यान्डर्ड। राम्रो सेफ्टी स्ट्यान्डर्डको ल्यायो भने त त्यो 2-3 बल्ड्याङ खाँदा नि मान्छेलाई त धेरै चोट लाग्दैन नि।
ए अँ।
त्यस्तो खालको उपायहरू छन् कि जुन अहिलेको राष्ट्रिय नीतिमा मैले चाहिँ यो भेहिकल स्ट्यान्डर्डको कुरा देखेको छैन। त्यो एउटा कुरा। अर्को चाहिँ अघि भनिहालेँ चाहिँ कति मान्छेलाई चाहिँ यो समस्या छ, प्रब्लम कति छ भन्ने पनि थाहा छैन। अर्को कुरा अब यो हाम्रो कहिलेकाहीँ कसैले कसैले सुन्न सक्नुहुन्छ, अर्थमन्त्रीज्यूले पनि सुन्न सक्नुहुन्छ, 7% को जुन ग्रोथ अबको 5 वर्षमा भन्ने छ नि, सडक दुर्घटनाले नै 3% क्षति हुन्छ अरे नि त जिडिपीको।
ए।
अनि त्यसलाई एड्रेस गऱ्यो भने त ल 3% नभने 1% त त्यहीँबाट बढ्ला नि, मान्छेको ज्यान पनि बच्ला होइन। भनेको यो धेरै पक्ष भएकोले हामी एकातिर मात्र जस्तै यो हजुरले स्वास्थ्यको क्वेसन गर्नुभयो, उनीहरूले के भन्लान् भने हामी जरिमाना बढाइदियो भने हुन्छ भन्लान् कि, त्यसरी हुँदैन भन्नु खोजेको कि चारैतिर अलि आउट अफ the box.
सडक दुर्घटनामा।
अब यो 10 वर्षमा 50% गर्न सकिन्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता थियो। 2010देखि यस्तो 10 वर्षको टार्गेट राखेको छ कि, अनि त्यो 10देखि 20मा त सकेनन् कसैले पनि विश्वमा, तर 2021देखि 30को लागि जुन गरेको छ त्यसमा चाहिँ धेरै प्रगति भइरहेछ। जस्तै कि भने हाम्रो साउथ एसिया भनेको यो दक्षिण एसिया, यो विश्व स्वास्थ्य सङ्गठनले 10वटा राष्ट्रलाई भन्छ, इन्डिया, बङ्गलादेश, यता थाइल्यान्ड, भुटानहरू, म्यानमार जोडेर। त्यसमध्ये अब तथ्याङ्क उनीहरूले दिएको तथ्याङ्क अनुसार नेपाल र बङ्गलादेशमा चाहिँ यो दुर्घटना बढेको छन्, अन्त घटेको छ कि हाम्रो छिमेकमै पनि।
ए अँ।
अब त्यो हेर्नुभयो भने त्यहाँ हाम्रो एउटा त स्थायित्व छ इन्डियामा, किनभने एउटै मन्त्री 15 वर्षदेखि यातायात मन्त्री हुनुहुन्छ, उहाँ फेरि कानुनको ज्ञाता हो, इन्जिनियर होइन कि। यहाँ समस्या के छ भने यातायात मन्त्री हुनु इन्जिनियरै चाहिन्छ भन्ने समस्या छ कि, उहाँ कानुनको ज्ञाता हो। अनि कानुनले के दिन्छ? समता दिन्छ। यातायात भनेको समता बनाउनु, जस्तै यातायात नपुग्ने ठाउँमा पुगाउनु भनेको समता हो नि, हो त्यो चाहिँ त्यो इक्विटीको लागि बन्छ। अब उनीहरूले चाहिँ के गर्यो भने कुनै कुनै सडकलाई दुर्घटनारहित सडक भनेर घोषणा गरे, त्यसमा त्यस्तै खालका संरचनाहरू बनाए, अनि त्यो दुर्घटना रहित भयो, अनि मान्छेले थाहा पाए हुँदो रहेछ भने मान्छेको यो सिप त ज्ञान त बिस्तारै बिस्तारै। यहीँ काठमाडौँमा पनि हजुरले ट्राफिक लाइट जहाँ रोक्छ नि त्यहाँ त सबैले रोक्छन् नि, ट्राफिक लाइट नभएरै रोक्या नरोक्या त हो नि भन्ने कुरा प्रमाणित भयो कि भएन?
रोक्छन्। भयो।
अनि उसलाई लाइटमा त चिट काट्न मिलेन नि।
मिलेन।
त्यो लाइट फेरि कस्तो छ हाम्रो, रातो र हरियो मात्र हुँदो रहेछ कि, त्यो पहेँलो चाहिँ फेरि बल्या बले हुन्छ एउटा, अनि त्यो पहेँलोको काम छैन।
ए अँ।
तर रातो र हरियो जब के हुन्छ, रातो अनि पहेँलो अनि हरियो हुनुपर्ने कि, रातो बलिसकेपछि पहेँलो आएपछि एकछिन प्रिपेयर भएर अनि हरियो भयो भने सबैले आफ्नो ठाउँ पाउँछ। रातो आउने बित्तिकै हरियो आउँछ। अनि त्यसपछि यो चाहिँ अलिकति त्यो हाम्रो पूर्वाधारमा कस्तो कस्तो पूर्वाधार गर्ने, अर्को मान्छेको कन्ट्रोल गर्ने किसिमको। कहिलेकाहीँ यहाँनिर यो मलाई लाग्छ यो पिके क्याम्पस र यता एयरपोर्टनिर छ, हातले च्याप्यो भने बदले अन्त छैन। फेरि एकदम कम्प्लिटली फरक कुरा भन्छु, अपाङ्गताको पनि एक्सेस चाहिन्छ नि। अब अपाङ्गताको एक्सेस चाहियो भन्ने बित्तिकै यहाँ मानिसहरू चाहिँ will chair नै सोध्छन् होला। अनि त्यसपछि त्यो अर्को ठुलो अपाङ्गता भनेको सामान्यदेखि गम्भीरसम्म हुन्छ नि। जस्तै बस रोक्ने ठाउँमा फेरि अर्को के भन्छन् भने हाम्रो बसको बनावट त्यस्तो छैन भन्छ। त्यस्तो होइन, बस रोक्ने ठाउँमा अलिकति 1 फिट हाई रेन्ज त्यो भएको के अरे प्लेटफर्म बनाएर मान्छेले त खुट्टा माथि उचाल्नै पर्दैन नि, यसरी जाने भइहाल्छ नि त्यो त। त्यसको लागि के गर्नु, बस स्टप निर्धारण गर्नु पऱ्यो, कहाँनिर बस स्टप, अनि ठ्याक्क ड्राइभरले त्यहाँ रोक्छ। अनि हाम्रोमा ड्राइभरले बस रोक्ने ठाउँ त तोकेको छैन नि कहीँ पनि, अनि फेरि अनावश्यक ठाउँमा रोक्यो भनेर चिट काट्ने ठाउँ पनि छ। यस्ता यस्ता कुराहरूले गर्दाखेरि यो गम्भीर विषय छ, लामो छलफल हुनसक्छ। हजुर, धन्यवाद।